गुड इभिनिङ सबैजनालाई। हामी चाहिँ अब एकैछिनमा बिगिन गर्छौँ है त, ठ्याक्क 1-2 मिनटको रौँ। अनि जतिजनाले पनि नोट्सहरू पाउनु भएको छैन हिजोको स्लाइड्सको, हाम्रो टेलिग्रामको लिङ्क च्याट बक्समा छँदैछ, छैन भने मोडरेटरहरूले दिनुहुन्छ होइन। साइड बाई साइड जतिजनाले मनीमित्रको एक्सेस पाउनु भएको छैन या एपमा केही प्रब्लम आइरहेछ भनेपछि पनि कस्टमर केयरको हाम्रो नम्बर त्यहाँ छोडिदिएका छौँ, उहाँलाई चाहिँ तपाईँले भाइबरमा या वाट्सएपमा मेसेज गर्नुभयो भने तपाईँको प्रब्लमको सोल्युसन हुन्छ है। च्याटमा हेर्नु होला, टेलिग्रामको लिङ्क पनि त्यहीँ छ र कस्टमर केयरको नम्बर पनि त्यहीँ छ है। कसको आएको छैन, पर्सनल्ली आइडियाप्रेनर मोडरेटर लेखेको मान्छेहरूलाई तपाईँले पर्सनल्ली च्याटमा लेख्नुभयो भने पनि हुन्छ, उहाँहरूले तपाईँको यो दुइटै प्रब्लमहरू सल्भ गरिदिनुहुन्छ है। सो हामी डे टूमा आएको छौँ। हिजो हामीले कुरा गऱ्यौँ हाम्रो माइन्डसेटको एउटा इन्भेस्टिङ किन गर्नुपर्छ, इन्भेस्टिङ गर्नलाई कहाँ कहाँ चाहिँ नेपालमा अप्सन्सहरू छ, हामीले इन्भेस्ट गर्नुभन्दा अगाडि हाम्रो पर्सनल फाइनेन्सलाई चाहिँ कसरी म्यानेज गर्नुपर्छ, अनि त्यसपछि बल्ल हामी इन्भेस्टमेन्टको लागि चाहिँ रेडी हुन्छौँ भनेर हिजो हामीले कुरा गरेको थियौँ। It was more of a mindset है, केही गर्नु अगाडि चाहिँ तपाईँले आफूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ नि त होइन। सो त्यो प्रिपेरेसन चाहिँ कसरी गर्दाखेरि बेटर होला भन्नेको चिजले र यहाँ सेयर मार्केटमा युज हुने। सो फर्स्ट कुरा गरौँ, सेयर भनेको के हो त भन्दाखेरि हामीले सेयर किन किन्छौँ त भन्दाखेरि तपाईँले अब जस्तै आफ्नै एउटा कुनै बिजनेस गर्न थाल्नुभयो भने, साथीसँग मिलेर बिजनेस गर्न थाल्नुभयो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि म यति पैसा हाल्छु, त यति पैसा हाल, अनि हामी चाहिँ यति यति पर्सेन्टेजको पार्टनर हुने है त भनेर चाहिँ त्यो के दिएको त भन्दाखेरि सेयर दिएको हो नि त। सो सेयर भनेको के भनेको ओनरसिप दिएको क्या, त्यसको स्वामित्व दिनुभएको। तपाईँले कुनै पनि कम्पनीको सेयर किनिराख्नु भएको छ भने तपाईँ त्यो कम्पनीको चाहिँ सेयर होल्डर हुनुहुन्छ। सेयर होल्डर भनेको तपाईँ त्यो कम्पनीको मालिक हुनुहुन्छ, इभन 0.01% किन नहोस् है। सो यो फन्डामेन्टल एनालाइसिसको होल कन्सेप्टै के हो भने यदि तपाईँ कुनै कम्पनीमा आफ्नो पैसा हालेर 10 रुपियाँ भए पनि या 100 रुपियाँ भए पनि या 1000 रुपियाँ भए पनि या 1 लाख रुपियाँ भए पनि हालेर त्यो कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने तपाईँ त्यो कम्पनीमा ओनरसिप किन्दै हुनुहुन्छ। भनेपछि तपाईँले अहिले पनि यसै मार्केटमा जानुभयो भने कुनै पनि कम्पनीमा तपाईँले ल साथीले हुन्छ नि मेरो कम्पनीमा अलिक पैसा हाल्न मलाई पैसा चाहिरहेछ भनेर भन्यो भने तपाईँले के सोध्नुहुन्छ पहिला, तेरो कम्पनी कस्तो छ, तेरो कम्पनीले कति कमाइरहेछ, मैले तेरो कम्पनीमा पैसा हाल्यो भने मलाई फाइदा हुन्छ कि हुँदैन भनेर यो सबै सम्पूर्ण चिज हेरेर मात्र पैसा हाल्नुहुन्छ नि। सो सेयर मार्केटमा पनि सेम लजिक हो। तपाईँले कुनै कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने हामी फन्डामेन्टल एनालिस्ट हो र एकदम ऱ्यासनल कमन सेन्सको कुरा हो भनेको थिएँ नि मैले फाइनेन्स। कुनै सेयर किन्दै हुनुहुन्छ भने तपाईँले त्यो कम्पनीको बारेमा बुझ्नु पर्यो कि तपाईँले सानो अमाउन्ट या ठुलो अमाउन्ट हाल्दै हुनुहुन्छ भने त्यो कम्पनीबाट तपाईँले कतिको नाफा गर्न सक्नुहुन्छ, भोलिको दिनमा गएर तपाईँले त्यो कम्पनीबाट के कमाउन सक्नुहुन्छ र मैले किन यो कम्पनीमा पैसा हाल्दैछु भन्ने चाहिँ क्ल्यारिटी लिएपछि बल्ल त्यो कम्पनीमा चाहिँ तपाईँले ओनर बन्न चाहिँ पैसा हाल्नुहुन्छ। सो त्यो ओनरसिपको लागि त्यो कम्पनीले के दिन्छ त भन्दा तपाईँले पैसा दिनुहुन्छ, कम्पनीले तपाईँलाई त्यो ओनरसिपको पर्सेन्टेज दिन्छ र त्यो पर्सेन्टेज भनेकै तपाईँको सेयर हो। So this is what share is है, सिम्पल भाषामा भन्नुपर्दाखेरि। के भयो? सो सेयर भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो जसले चाहिँ ओनरसिप क्यारी गर्छ त्यो कुनै अर्गनाइजेसनको। अब सेयर मार्केट भनेको के हो त भन्दाखेरि अहिले पो तपाईँले अघिको एक्जाम्पलमा हामीले हाम्रो साथीसँग डाइरेक्टली कनेक्सन भयो, तर कुनै कम्पनी होला अरे तपाईँ काठमाडौँमा बस्नुहुन्छ, बुटवलमा खोलेको कम्पनी होला अरे, त्यो कम्पनीको तपाईँ ओनरसिप लिन खोज्नुभयो भने त त्यो मान्छेलाई त कहिले पनि भेट्नुहुन्न तपाईँले। अनि तपाईँले पैसा दिने बित्तिकै उसले चाहिँ तपाईँलाई कम्पनीको चाहिँ सेयर ट्रान्सफर गरिदिन्छ भनेर के ग्यारेन्टी छ? कोहीको फ्रड पनि हुनसक्छ। त्यसैले गर्दा एउटा यस्तो अथेन्टिक मार्केट चाहिँ जरुरी थियो जहाँ चाहिँ विभिन्न मान्छेहरूले कुनै पनि कम्पनी जुन चाहिँ त्यो मार्केटमा लिस्ट छ त्यो सेयरको कारोबार चाहिँ गर्न पाओस्, किन्नेले किन्न पाओस्, बेच्नेले बेच्न पाओस्, तर कोही नझुकियोस्, कोही नढाँटियोस्। त्यसको लागि चाहिँ एउटा अथेन्टिक गभर्मेन्टले इस्टाब्लिस गरेर रुल्स एन्ड रेगुलेसनका साथ बनाइएको मार्केटलाई चाहिँ सेयर मार्केट भनिन्छ। यो हरेक देशमा हुन्छ, हरेक देशको सेयर मार्केट हुन्छ। र जेनरली के भन्ने गर्छ भने सेयर मार्केट भनेको चाहिँ हरेक देशको इकोनोमिक चिजको चाहिँ एउटा ऐना हो अरे क्या। सो नेपालको सेयर मार्केट कस्तो छ त भन्दाखेरि कति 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 कतिमा चलिरहेछ या इन्डियाको सेयर मार्केट कति छ त, कस्तो छ, कतिमा चलिरहेछ भन्दाखेरि चाहिँ त्यो देश इकोनोमिक ग्रोथ कति भएको छ त भनेर हेर्ने एउटा मापदण्ड पनि सेयर मार्केट हो। तर हामीलाई अहिले चाहिँ के चाहियो भने हामीले पैसा दिएपछि हाम्रोमा चाहिँ हाम्रो खातामा चाहिँ त्यो कम्पनीको सेयर आउनु पर्यो र हामीले बेचेपछि हाम्रो पैसा चाहिँ हामीलाई आउनु पर्यो र त्यो ग्यारेन्टी गर्ने ठाउँ चाहिँ सेयर मार्केट हो है। सो यो चाहिँ market place where shares are bought and sold is called share market. यसलाई चाहिँ यसरी बुझ्नुहोस्। त्यसपछि त्यसो भए सबै कम्पनी त सेयर मार्केटमा लिस्ट भइहाल्यो नि होइन, सबै कम्पनी त सेयर मार्केटमा लिस्ट भइहाल्यो नि। अब नेपालको सेयर मार्केट अझै पनि मेच्योर पुरै भएको छैन, किनभने हेर्नुहोस् है, इन्डियामा हेर्ने हो भने इन्डियाको टप टप कम्पनीजहरू सेयर मार्केटमा छ। नेपालमा हेर्ने हो भने नेपालको टप टप कम्पनीजहरू सेयर मार्केटमा छैन। एनसेल सेयर मार्केटमा छैन, सूर्य नेपाल सेयर मार्केटमा छैन, डाबर सेयर मार्केटमा छैन। यस्तो यस्तो कम्पनी पनि सेयर मार्केटमा आयो भने सेयर मार्केट त कहाँ राम्रो राम्रो हुन्छ हुन्छ कि। नेपालको सबैभन्दा नेपालको हाइएस्ट ट्याक्स पेयर्सहरू जुन जुन कम्पनी हो त्यो मात्र पनि सेयर मार्केटमा आयो भने पनि नेपालको सेयर मार्केट एकदम राम्रो हुन्छ। तर अहिले त्यति छैन। सेयर मार्केटमा किन आउँछन् त कम्पनी भन्दाखेरि के गर्नको लागि आउँछ भन्दाखेरि क्यापिटल रेज गर्नको लागि। पैसा चाहिसकेपछि पैसा चाहिँ रेज गर्नको लागि। कम्पनीलाई पैसा किन चाहिन्छ त? एउटा सानो एउटा कुनै कम्पनी छ, उसलाई पैसा किन चाहिन्छ त भन्दाखेरि ग्रो गर्नको लागि चाहियो नि होइन। सो एउटा कम्पनीलाई यदि ठुलो बन्नु छ या एक्सपान्ड गर्नु छ या नयाँ प्लान्ट एन्ड मेसिनरी किन्नु छ या डिफ्रेन्ट ब्रान्चेसहरू राख्नु छ भने चाहिँ उसलाई ठुलो पुँजीको जरुरत पर्छ। सो त्यसैले जो कम्पनीलाई चाहिँ क्यापिटल चाहिन्छ त्यस्तो कम्पनीहरू चाहिँ सेयर मार्केटमा आउँछ। सो अघि मैले भने एकदमै ठुल्ठुलो कम्पनी एनसेललाई क्यापिटल चाहिन्छ अहिले, डाबर नेपाललाई क्यापिटल चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? पैसा मान्छे त खोजी खोजी चुरोट खान जान्छन् अहिले। अनि अहिले उनीहरूलाई पैसा नचाहिएकोले उनीहरू मार्केटमा छैन। तर जुन दिन उनीहरूलाई पनि रेज गर्नुपर्छ या इन्टरनेसनली जानु खोज्नुपर्छ या एकदम एक्सपान्ड गर्नुपर्छ, सबैभन्दा one of the major source of finance चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सेयर मार्केटमा आएर कम्पनीलाई लिस्ट गरेर पब्लिकसँग पैसा उठाउन सकिन्छ। ओके, सो कम्पनीमा चाहिँ सेयर मार्केटमा कम्पनी आउनको लागि मेजर रिक्वायरमेन्ट चाहिँ उनीहरूलाई क्यापिटलको रिक्वायरमेन्ट हुनुपर्छ, अनि मात्र कुनै पनि कम्पनीले सेयर मार्केटमा आउने त भनेर चाहिँ एउटा डिसिजन गर्छ है। अब कम्पनीले सेयर मार्केटमै किन क्यापिटल रेज गर्नु पऱ्यो त? अरू डिफ्रेन्ट ठाउँहरूमा पनि त गर्न सक्छ। सो कुनै पनि अर्गनाइजेसनले क्यापिटल रेज गर्न के के गर्न सक्छ त भन्दाखेरि फर्स्ट भनेकै ब्याङ्कसँग लोन लिने सबैभन्दा पहिला भनेकै, तर यसको लागि धितो राख्नु पर्यो। अनि ब्याङ्कसँग लोन लिइसकेपछि के गर्नु पर्यो त? इन्ट्रेस्ट तिर्नु पर्यो। कम्पनीलाई एक्सपान्ड पनि गर्नु छ, ठुलो पनि बनाउनु छ। ब्याङ्कसँग लोन पनि लियो भने ठुलो बनाउनेलाई पैसा राख्ने कि ब्याङ्कको त्यो प्रेसरमा काम गर्ने भन्ने कम्पनीसँग एउटा चोइस हुन्छ क्या, ठुलो ठुलो ऋण लिने कि के गर्ने भनेर। सो फर्स्ट भनेको ब्याङ्क या कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन, यो क वर्गको के क वर्गको ब्याङ्क, ख ग या माइक्रो फाइनेन्स भन्नु या फाइनेन्स भन्नु, यो भनेको चाहिँ क्यापिटल रेज गर्न सक्ने एउटा ठाउँ हो। अर्को भनेको हालचालै नयाँ एकदमै चलिरहेको चिज भनेको यो प्राइभेट इक्विटी र भेन्चर क्यापिटल भनेर सुन्नुभयो होला। यो भनेको चाहिँ के भने प्राइभेट इक्विटी नामै प्राइभेटमा इक्विटी लिएर काम गर्ने ठुलो एउटा संस्था हो, जसमा चाहिँ हाई नेटवर्थ भएको इन्डिभिजुअलहरू चाहिँ प्राइभेटली एकदमै धेरै धेरै पैसा भएको मान्छेहरूले चाहिँ खोल्छन्। उनीहरूले के गर्छन् भने कुनै कम्पनीलाई क्यापिटल चाहिएको छ भने ल पैसा ल्याऊ, त्यो बापतमा तिम्रो कम्पनीको यति पर्सेन्टेज मलाई देऊ भनेर काम गर्ने चाहिँ प्राइभेट इक्विटी चाहिँ एउटा अल्टरनेटिभ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू हो क्या। यो चाहिँ अहिले तपाईँहरूले विदेशमा पनि सुन्नुभयो होला, फन्ड रेज गर्यो, सिरिज ए फन्ड रेज गर्यो, स्टार्टअपले यति यति चाहिँ पैसा उठायो, यति चाहिँ भ्यालुएसनमा यति उठायो। सार्क ट्याङ्कमा हेर्नुभयो भने तपाईँहरूले देख्ने भनेको के हो त भन्दाखेरि त्यो सबै प्राइभेट इक्विटी र भेन्चर क्यापिटल हो अहिले। अनि भेन्चर क्यापिटल र प्राइभेट इक्विटीमा चाहिँ फरक के हो त भन्दाखेरि प्राइभेट इक्विटी भनेको ठुलो भयो, प्राइभेट इक्विटीकै वान पार्ट भनेको भेन्चर क्यापिटल भयो। भेन्चर क्यापिटलले चाहिँ के गर्छ भने भेन्चर क्या तपाईँको त्यो कम्पनीमा सर्टेन टाइमको लागि इन्भेस्ट गर्यो अनि त्यसबाट निस्किन्छ। प्राइभेट इक्विटीहरू चाहिँ मोर अफ अ लङ टर्मको लागि पनि बस्न सक्छ। तपाईँहरूलाई थाहा छ कि छैन, फुड मान्डुले यसरी प्राइभेट इक्विटीबाट फन्ड उठाएको छ, डल्लेले उठाएको छ, ले शेर्पा भन्नेले उठाएको छ, उपाय सिटी कार्गोले उठाएको छ। यस्तो यस्तो चिजहरूले चाहिँ तपाईँको सेयर मार्केटमा नभइकन अहिले चाहिँ प्राइभेट इक्विटीबाट चाहिँ फन्ड उठाएका छन् है। So this is what private equity र भेन्चर क्यापिटल हुन्छ। अनि अर्को भनेको चाहिँ हामीलाई सबैले भर्ने, हिजो पनि तपाईँको घोराई सिमेन्टको आयो क्यारे होइन आइपिओ। सो आइपिओबाट चाहिँ यसरी चाहिँ अरू कम्पनीले चाहिँ सेयर मार्केट इन्ट्रेस्ट तिर्नु पर्दैन। ब्याङ्कबाट उठायो भने त इन्ट्रेस्टको तगारो लाग्छ, तर पब्लिकबाट उठायो भने चाहिँ इन्ट्रेस्ट तिर्नु पर्दैन। पब्लिकलाई चाहिँ के दिन्छ भन्दाखेरि डिभिडेन्ड दिन्छ, जुन हामी अलिक पछि कुरा गर्छौँ। तर प्रफिट भयो भने मात्र डिभिडेन्ड दिने हो, लस भयो भने यहाँ कोही पनि आएर तपाईँलाई यो भयो त्यो भयो भनेर कराउन आउने हुँदैन। र सेयर मार्केटमा जहिले पनि प्रफिट मात्र हुन्छ, लस हुँदै हुँदैन भन्ने छैन। कतिवटा कम्पनी सेयर मार्केटमा लिस्ट भएर पनि डिलिस्ट भइसकेको छ। तपाईँहरूले नेकन इयर भनेर सुन्नुभएको छ पहिला पहिला, त्यस्तो भइसकेको छ होइन। फिटराइट भनेर जुत्ता कि चप्पलको ब्रान्ड थियो क्यारे, त्यस्तो भइसकेको छ। धेरैवटा कम्पनीहरू सेयर मार्केटमा लिस्ट भएर पनि डिलिस्ट पनि भइसकेको छ। त्यतिखेर चाहिँ पब्लिकहरूले जसरी यो आइपिओ सब्सक्राइब गरेर चाहिँ जो जो बस्नु भएको थियो लङ टर्मसम्म, उहाँहरूको पैसा डुबे पनि छ, नडुबेको होइन। सो सेयर मार्केट भनेको जोखिमको क्षेत्र हो, आफ्नो रिस्क हेरेर मात्र चाहिँ के अरे इन्भेस्टमेन्ट गर्नु होला भनेर सुनिन्छ नि। सो यस रिस्क भन्ने चिज चाहिँ सबैमा हुन्छ है। So these are the ways in which a company can raise capital. कम्पनीलाई पैसा चाहियो भने चाहिँ यो तिनवटा चिजबाट चाहिँ उठाउँछन्। हामी चाहिँ यहाँ अहिले सेयर मार्केटसँग रिलेटेड भएकोले गर्दाखेरि आइपिओको बारेमा चाहिँ हामी मोर डिटेलमा कुरा गर्छौँ है। सो सेयर मार्केट भन्ने बित्तिकै हरेक के अरे how many markets are there for share trading भनेर भन्दाखेरि कतिवटा छ नेपालमा सेयर मार्केट? जेनरली कतिवटा मार्केट हुन्छ होला भन्नु त सेयर मार्केटमा? सुन्नुभयो होला नि, के के हो? टू, दुईवटा हुन्छ हो, हरेक देशमा दुईवटा हुन्छ। हो, प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट भन्छ है। कमोडिटी र स्टक भनेको त्यो कमोडिटी मार्केट भन्दा फेरि अलग्गै हो है। यो म यहाँ तपाईँहरूको सेयर मार्केटको कुरा गरिरहेको छु। सेयर मार्केटमा चाहिँ दुईवटा हुन्छ है। There are two markets in share बजार भनेर भन्छ। एउटा जुनलाई भन्छ हामी प्राइमेरी मार्केट, अर्को जसलाई भन्छौँ हामी सेकेन्डरी मार्केट है। प्राइमेरी मार्केट भनेको चाहिँ सबैभन्दा फर्स्टमा हरेक कुनै पनि कम्पनीले फर्स्ट टाइम सेयर मार्केटमा आउने हो भने प्राइमेरी मार्केटको थ्रुबाट आउँछ। That is why it is called primary market के। हामीले हाम्रो एजुकेसन सुरु गर्नुभन्दा अगाडि सबभन्दा फर्स्टमा हामी कहाँ जान्छौँ त भन्दा प्राइमेरी स्कुलमा जान्छौँ नि होइन। प्राइमेरी स्कुल, त्यसपछि सेकेन्डरी स्कुल, त्यसपछि हाई स्कुल, त्यसपछि अनि बल्ल ब्याचलर्स मास्टर्सतिर जान्छौँ नि। सो प्राइमेरी सबैभन्दा पहिला हरेक कम्पनी चाहिँ एकचोटि मात्र प्राइमेरी मार्केटमा या आइपिओ लिएर आउँछन् क्या फर्स्टमा, मार्केटमा लिस्ट हुनुभन्दा अगाडि है, सबभन्दा फर्स्टमा। अनि त्यो प्राइमेरी मार्केटमा चाहिँ के हुन्छ भने डाइरेक्ट कम्पनी र पब्लिकको इन्टरेक्सन हो त्यो भनेको। त्यतिखेर चाहिँ तपाईँले यो आइपिओ भर्ने भनेको के भन्दा तपाईँले डाइरेक्टली कम्पनीसँग सेयर किन्ने हो। तपाईँले अहिले मेरो सेयरको थ्रुबाट एप्लाई गर्नुहुन्छ नि, मेरो सेयर त जस्ट एउटा मिडियम मात्र भयो है। सो यसबाट डाइरेक्टली कम्पनीमा एप्लाई हुन्छ। र प्राइमेरी मार्केटमा दुईवटा चिज मात्र हुन्छ, एउटा आइपिओ, आइपिओ भनेको इनिसियल पब्लिक अफर, एफपिओ भनेको फलो अन पब्लिक अफर या फलो फर्दर पब्लिक अफर भनेर पनि बुझिन्छ। पहिलोचोटि पैसा उठाउनको लागि इनिसियल पब्लिक अफरिङ भयो र दोस्रोचोटि पनि कुनै कम्पनीले उठाउन खोज्यो भने चाहिँ त्यसलाई एफपिओ भन्छ है। हामी प्रायः सबैले भरिरहेको चाहिँ अहिले आइपिओ हो, जुन चाहिँ हामीले अहिले अब त्यो पनि आइपिओ पहिला पहिला त धेरै जति भऱ्यो त्यति पर्थ्यो होइन। अहिले अब धेरैजनाको मेरो सेयर भइसकेपछि चाहिँ घर बसी बसी भर्न मिल्ने भइसकेपछि चाहिँ अलिकति आजकल गोला प्रथामा चाहिँ बल्ल आइपिओ पर्ने गर्छ। सो चिट्ठा पर्ने गर्छ क्या अहिले चाहिँ 10-10 किता मात्र पर्छ। पहिला पहिला लाइन बसेर भर्नु पर्थ्यो आइपिओ भर्नलाई, ब्याङ्कमा गएर लाइन बसेर पुरा त्यो फर्म समहरू भरेर भर्नु पर्थ्यो, यत्रो लामो लामो लाइन हुन्थ्यो घाममा पानीमा है। त्यसले गर्दाखेरि त धेरै मान्छेले भर्दैन थिए, जसले भर्थ्यो तिनीहरूलाई परिरहेको हुन्थ्यो कि। तर अहिले चाहिँ अब डिजिटलाइजेसनले चाहिँ सजिलो गरिदिएको छ, त्यसले गर्दाखेरि धेरैवटा एप्लिकेसन पनि परिरहन्छ। अनि सेकेन्डरी मार्केट भनेको चाहिँ त्यो यस्तो मार्केट हो जहाँ चाहिँ हामी अहिले नेप्से भनेर बुझ्छौँ होइन, जहाँ चाहिँ हामीले कुनै पनि कम्पनीको जति पनि किता ट्रेड गर्न सक्छौँ, किनबेच गर्न सक्छौँ। गरौँ प्राइमेरी मार्केट भनेको के हो त भन्दाखेरि त्यहाँ अघि मैले भनिसकेँ इनिसियल पब्लिक अफरिङ आउँछ अनि आइपिओ चाहिँ प्राइमेरी मार्केटमा क्यारी आउट गर्छौँ हामीले। सो when company needs फेरि एक्स्ट्रा फन्ड, त्यतिखेर चाहिँ त्यसलाई एफपिओ भनिन्छ, फलो अन पब्लिक अफरिङ भनेर। अब तपाईँलाई प्राइमेरी मार्केटमा छिर्नु छ भने के के चिज चाहिन्छ त भन्दाखेरि पहिला सुरु त नागरिकता चाहिन्छ हुन्छ, तर नागरिकता चाहिँ मेन चाहिन्छ। नागरिकता भइसकेपछि अर्को मेन चाहिने भनेको चाहिँ सेभिङ्स ब्याङ्क एकाउन्ट चाहियो तपाईँलाई प्राइमेरी मार्केटमा छिर्नलाई। कुनै पनि ब्याङ्कमा तपाईँको सेभिङ्स ब्याङ्क एकाउन्ट चाहिँ चाहिन्छ। त्यसपछि भनेको अर्को डिम्याट एकाउन्ट हो। डिम्याट भनेको चाहिँ डिमटेरियलाइज्ड एकाउन्ट हो भन्छ क्या। जस्तै सेभिङ्स ब्याङ्क एकाउन्टमा के राख्नुहुन्छ त भन्दाखेरि डिम्याट एकाउन्ट भनेको चाहिँ के हो त भन्दाखेरि किनेको सेयर लगेर थुपार्ने ठाउँ। जति पनि सेयरहरू हुन्छ त्यो चाहिँ लगेर हामीले डिम्याट एकाउन्टमा हाम्रो चाहिँ गएर बस्छ। जसरी फिजिकल पैसा या तपाईँको भर्चुअल पैसा चाहिँ गएर तपाईँको ब्याङ्क एकाउन्टमा बस्छ, त्यसरी तपाईँले जहाँसुकैबाट जुनसुकै सेयर किन्नुभयो भने पनि तपाईँले दिनुपर्ने चाहिँ आफ्नो डिम्याट एकाउन्ट नम्बर हो क्या। तपाईँको ब्रोकर एकाउन्ट खोल्दाखेरि अब अहिले पछि कुरा गरौँ न, तर ब्रोकर एकाउन्ट खोल्दाखेरि डिम्याट एकाउन्ट नम्बर हाल्नुहुन्छ। सो तपाईँले संसारको कुनै कुनाबाट पनि कुनै सेयर किन्नुभयो या बेच्नुभयो भने त्यो सेयर आएर बस्ने भनेको तपाईँको डिम्याट एकाउन्टमा हो र बेचिसकेपछि त्यो सेयर निस्किने कहाँबाट त भन्दाखेरि तपाईँको डिम्याट एकाउन्टबाट। सो दोस्रो कुरा भनेको चाहिँ डिम्याट एकाउन्ट भयो। तेस्रो कुरा भनेको चाहिँ मेरो सेयर भनेर छ अहिले होइन, meroshare.com.np छ। सो त्यहाँबाट चाहिँ तपाईँले यो आइपिओहरू भर्न पाउनुहुन्छ अनि तपाईँको पोर्टफोलियोहरू हेर्न पाउनुहुन्छ। सो मेरो सेयरको पनि एउटा एकाउन्ट चाहिन्छ तपाईँलाई प्राइमेरी मार्केटमा हो भने चाहिँ। प्राइमेरी मार्केटमा हामीले के गर्छौँ त भन्दा आइपिओ र एफपिओ गर्छौँ। यो भर्नको लागि हामीलाई चाहिने चिजहरू चाहिँ यो। अनि एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, एकजना मान्छेले दुईवटा डिम्याटसम्म चाहिँ खोल्न पाउँछन् है, त्योभन्दा बढी पाउँदैन। तपाईँले दुईवटा डिम्याट एकाउन्टसम्म चाहिँ खोल्न पाउनुहुन्छ एउटा मान्छेले। अनि थर्ड चाहिने भनेको चाहिँ तपाईँलाई सिआरएन नम्बर भन्छ। यो चाहिँ तपाईँले ब्याङ्कबाट पाउने हो। यो सी आसबा फर्म भनेर भर्नुपर्छ। त्यो भरिसकेपछि तपाईँलाई सिआरएन नम्बर आउँछ। त्यो सिआरएन नम्बरले चाहिँ के गर्छ भन्दा जस्तै तपाईँले आज 1000 रुपियाँको आइपिओ भर्नुभयो भने तपाईँको खाताबाट 1000 रुपियाँ चाहिँ ब्लक गरिदिन्छ क्या है, 1000 रुपियाँ चाहिँ ब्लक गरिदिन्छ। त्यो चाहिँ तपाईँको सिआरएन नम्बरले ब्लक गर्ने हो क्या, खाताबाट ब्लक गर्ने हो। अनि तपाईँलाई आइपिओ पऱ्यो भने त्यो काटिन्छ, परेन भने त्यो फिर्ता आउँछ। तपाईँले 5000को आइपिओ भन्नुभयो भने त्यो 5000 रुपियाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्टबाट चाहिँ ब्लक हुने हो क्या तपाईँको सिआरएन नम्बरले गर्दाखेरि है। अनि त्यसपछि बल्ल तपाईँको के अरे पैसा तपाईँलाई आइपिओ पऱ्यो भने 5000 काटिन्छ, परेन भने चाहिँ तपाईँको फेरि फिर्ता आउँछ है। सो यसरी चाहिँ तपाईँलाई चाहिने भनेको यो चारवटा चिज हो। र तपाईँले अहिले कुनै पनि ब्याङ्कमा या कुनै पनि ब्रोकरकोमा गएर पनि खोल्न चाहिँ सक्नुहुन्छ। यो डिम्याट एकाउन्ट, मेरो सेयर एकाउन्ट एकैचोटि दिन्छ तपाईँलाई। तर कुनै पनि ब्याङ्कमा गएर खोल्नु भयो भने savings bank account, demat account अनि मेरो सेयरको पनि एकाउन्ट अनि सिआरएन यो सिआसबा फर्म, यो चारैवटा चाहिँ एकै ठाउँमा भर्नुभयो भने ढुक्क हुन्छ है। अनि यो एउटा कुरा चाहिँ के बुझ्नु भने प्राइमेरी मार्केटमा हामीले किन्न मात्र सक्छौँ, बेच्न मिल्दैन। सो तपाईँले चाहिँ म प्राइमेरी मार्केटमा मात्र काम गर्छु, म सेकेन्डरी मार्केटमा जाँदिनँ, मसँग यति मात्र चिज खोलेर बस्छु भन्नुहुन्छ भने तपाईँले खालि आइपिओ र एफपिओ भरिराख्नु मात्र मिल्छ, त्यो परेको चिजलाई बेच्न चाहिँ मिल्दैन। सो तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ यो मात्र गरेर बसे पनि भयो। अहिले जति स्टुडेन्ट लाइफमा हुन्छ आइपिओ भर्यो राखिराख्यो, अनि त्यतिखेर अब त्यो ब्रोकर एकाउन्ट भयो भने बेच्न मन लागिरहेको छ होइन, सेकेन्डरी मार्केटमा छिर्नु भयो भने। तर प्राइमेरी मार्केटमा त छ भने त तपाईँले बेच्नै मिल्दैन, अनि थन्किरहेको छ तपाईँको किताहरू अकुमुलेट हुँदै जान्छ। सो बच्चाहरूको चाहिँ यसरी प्राइमेरी मार्केटमाबाट चाहिँ जर्नी चाहिँ सुरु गरिदिँदा हुन्छ है। तपाईँहरूमध्ये कसैको बच्चाहरू छन्, किड्सहरू छन् भने बच्चाको पनि डिम्याट एकाउन्ट खोलेर यसरी चाहिँ ब्याङ्क एकाउन्ट पनि खुल्छ, डिम्याट एकाउन्ट पनि खुल्छ, यो सबै चिज हुन्छ, बच्चाकोबाट पनि आइपिओ भर्नु मिल्छ। जेनरली आजकल चाहिँ के गर्छ भने परिवारहरूमा चाहिँ एकजना चाहिँ अलिकति सेयरहरूको कुरा बुझेको हुन्छ, अनि ड्याडी मम्मी दिदी भाइहरू को कोले बुझेको हुँदैन नि, त्यो एकजनाले चाहिँ सबैजनाको चाहिँ पऱ्यो नि गर्नु होला। यो तपाईँको के अरे परिवारमा जो चाहिँ सेयरमा एक्टिभली लागेको छैन, ड्याडी होला नि मम्मी होला नि, जसको नागरिकता छ भइहाल्यो नि, एकजनाले भर्दाखेरि नपर्ने चान्स हुन्छ, दुईजना भयो भने त्यो चान्सेस बढी भयो नि त। त्यसरी चाहिँ सबैजनाको चाहिँ तपाईँले आफैले खोले पनि हुन्छ। This is how you can make money है। यो टिप्सहरू हो, हामी क्लास गरिरहँदाखेरि नै के कुराहरू गर्दा गर्दा धेरै चिजहरू पनि निस्किन्छ है। त्यसपछि अब हामी कुरा गरौँ सेकेन्डरी मार्केटमा। नेपालमा कतिवटा सेकेन्डरी मार्केट छ त अहिले? के अरे कुरा आएको थाहा छ है हजुरहरूलाई? नेप्से भनेर चाहिँ अहिले एउटा मात्र सेकेन्डरी मार्केट हो। अर्को एउटा सेकेन्डरी मार्केट चाहिँ आउन सक्छ। अब कसैले फेरि अदालतमा एकदमै रिट सिट हालेर त्यसलाई ब्लक गरेनन् भने चाहिँ अर्को सेकेन्डरी मार्केट पनि आउन सक्छ है। इन्डियामा पनि स्टक के अरे नेसनल लेभलमा दुईवटा छन्, अनि रिजनल लेभलमा त 24-26वटा छ जति छ। नेपालमा अहिले एउटा मात्र छन्, त्यसलाई चाहिँ हामी नेप्से भनेर भन्छौँ है। सो यो नेप्सेमा चाहिँ अनलिमिटेड नम्बर अफ सेयर्स चाहिँ हामीले कारोबार गर्न सक्छौँ। सो हामीले धेरै किन्ने बेच्ने चाहिँ यही नेप्सेबाट गर्ने हो होइन। रिजनल र नेसनल भनेको के हो भन्दाखेरि अब रिजनल भनेको जस्तै नेपालमा पनि नेपाल अलिकति भौगोलिक लेभलमा ठुलो हुने हो भने पुरै नेपालको स्टक एक्सचेन्ज भनेको एउटा स्टक एक्सचेन्ज चाहिन्छ त भन्दाखेरि डिम्याट एकाउन्ट चाहिहाल्यो, किनभने सेयरलाई आएर बस्नको लागि ठाउँ चाहियो। त्यसपछि अर्को खोल्नुपर्ने भनेको यो ब्रोकर एकाउन्ट हो है। सो अहिले नेपाल स्टक एक्सचेन्जमा 60 र अस्ति भर्खर कति 9 कि 11 जना ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ र ब्रोकर एकाउन्ट खोलिसकेपछि चाहिँ तपाईँहरूलाई युजर नेम र पासवर्ड इमेलमै आउँछ। विदेश त्यो अप्लाई गरिसकेपछि तपाईँलाई युजर नेम र पासवर्ड आउँछ अनि त्यही युजर नेम र पासवर्ड हालिसकेपछि चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ लगइन गर्न सक्नुहुन्छ र जहाँसुकै बसेर पनि ट्रेड गर्न सक्नुहुन्छ है। अनि आइपिओमा परेको सेयर चाहिँ बेच्नु छ भने तपाईँ यो सेकेन्डरी मार्केटमा आउनैपर्छ, तपाईँले ब्रोकर एकाउन्ट खोल्नैपर्छ है। ब्रोकर स्विच गर्न के गर्नुपर्छ भनेर भन्नुभएको छैन। जस्तै मैले भने तपाईँलाई एकजना मान्छेले दुईवटा डिम्याट एकाउन्टसँग दुईवटा डिम्याट एकाउन्ट मात्र पाउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो एउटा डिम्याट एकाउन्ट एउटा ब्रोकरसँग, अर्को डिम्याट एकाउन्ट अर्को ब्रोकरसँग गर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। तर यही फेरि दुईवटा डिम्याट एकाउन्टबाट तपाईँले आइपिओसँगै भरिदिनु भयो भने चाहिँ तपाईँको आइपिओ डिस्क्वालिफाई हुन्छ है। आइपिओ एउटै एकाउन्टबाट मात्र भर्ने हो, दुईवटा एकाउन्टबाट भर्ने होइन। तर जेनरली चाहिँ के गरिन्छ भने अघि हिजोको क्लासमा पनि मैले भनेको थिएँ, कोही कोहीले चाहिँ ट्रेडिङ गर्नको लागि एउटा एकाउन्ट चलाउँछन्, इन्भेस्टिङ गर्नको लागि एउटा एकाउन्ट चलाउँछन् नि होइन। त्यो टिएमएस युजर नेम र पासवर्डै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या त्यसको। एउटै एकाउन्ट ब्रोकरसँग खोल्ने, यो 40 नम्बरको ब्रोकर युज गर्छु भनेर युज तपाईँलाई ब्रोकर चेन्ज गर्नु छ भने आफ्नो सबै खाता क्लोज गर्नुपर्छ। त्यहाँ ब्रोकरसँग सबै आफ्नो सम्बन्ध क्लोज गरिसकेपछि बल्ल अनि नयाँ ब्रोकरकोमा एप्लाई गर्नु मिल्छ है, नत्र मिल्दैन। सो यो कुरा पनि ध्यान राख्नु होला। यो सेयर सर्टिफिकेट कतिजनाले देख्नु भएको छ यस्तो खालको सेयर सर्टिफिकेट? यो पहिला पहिला हुने सेयर सर्टिफिकेटहरू है, यस्तै हो, सेयर प्रमाणपत्र भनेर हुन्थ्यो जब यो डिम्याट एकाउन्ट भन्ने आएको थिएन। दिनुपर्ने इलेक्ट्रोनिक बनाइ यो मटेरियल भयो, हातमा छुन सक्नुभयो, मटेरियल भयो भनेको यसलाई चाहिँ इलेक्ट्रोनिक बनाउनु भनेको डिम्याट बनाउनु भनेको क्या। सो यही सेयर चाहिँ तपाईँको गएर अब डिम्याटमा बस्ने है। सो यसलाई चाहिँ छिटो ट्रान्सफरको लागि सजिलो बनाइदिएकोले हो गर्दाखेरि। सो भ्याल्यु अफ सेयर्स भनेको के हो त भनेर हेर्दाखेरि तपाईँको सबैभन्दा हामीले अब बुझ्नुपर्ने चिज भनेको फेस भ्याल्यु भनेर है। सो यो फेस भ्याल्यु भनेको चाहिँ सेयरको सर्टिफिकेटमा हुने भ्याल्यु हो। जस्तै तपाईँको प्रायः जसो नेपालमा सबै अहिलेसम्म लिस्ट भएको सेयरहरूको फेस भ्याल्यु चाहिँ कति छ त भन्दाखेरि कति छ फेस भ्याल्यु कति छ? 100 रुपियाँ छ। अनि अस्ति हामीले टिकटकमा पनि भनेको थियो एउटा कम्पनीको चाहिँ फेस भ्याल्यु 100 रुपियाँभन्दा कम छ, कुन हो? सोल्टी होटलको है, 10 रुपियाँ छ, धेरै अगाडि खोलेकोले गर्दाखेरि। र अब यो फेस भ्याल्यु जुन छ नि त्यसको महत्त्व के हो त भन्दाखेरि जति पनि कम्पनीले फ्युचरमा कारोबार गर्छ, बोनस दिन्छ, डिभिडेन्ड दिन्छ, अनेकौँ दिन्छ नि, फेस भ्यालुमा दिन्छ क्या, मार्केट भ्यालुसँग मतलबै हुँदैन। सो नेभिल ब्याङ्कको अहिले मार्केट प्राइस भनौँ न 700 रुपियाँ 800 रुपियाँ छ अरे, उसले 20% डिभिडेन्ड दिन्छौ भन्यो भने 20% के को त भन्दाखेरि मार्केट प्राइसको होइन, त्यो 700-800 रुपियाँको होइन। कम्पनीले कतिखेर इस्यु गर्दाखेरि उसको फेस भ्यालु जे थियो नि त्यसमा चाहिँ हो। सो जेनरली सबै कम्पनीको 100 रुपियाँ छ भनेपछि जति पनि डिभिडेन्डको, बोनसको, सबैको क्यालकुलेसनहरू हुन्छ नि सबै फेस भ्यालुमा हुन्छ। यो धेरैले मिस्टेक गर्ने कुरा लगानी गर्दाखेरि। सो 100 रुपियाँमा क्यालकुलेट हुन्छ, 50% डिभिडेन्ड भयो भने 100 रुपियाँको 50% हो, 700 रुपियाँको होइन। कम्पनीको प्राइस 2000 या 20,000 किन नहोस्, तर त्यो कम्पनीले डिभिडेन्ड दियो या बोनस दियो भने चाहिँ जहिले पनि क्यालकुलेसन चाहिँ यही फेस भ्यालुमा हुन्छ। अब अहिले प्रिमियममा आइपिओ आयो होइन त, के अरे घोराई सिमेन्टको 435 रुपियाँमा आइपिओ होइन त, त्यसमा के भनेको छ त भन्दाखेरि अब 435 रुपियाँमा तपाईँले आइपिओ त भरिरहनु भएको छ, अब तपाईँको फेस भ्यालु 435 हो त, 435 हो कि 100 रुपियाँ? 435 होइन। घोराई सिमेन्टको पनि फेस भ्याल्यु चाहिँ 100 रुपियाँ हो, 335 रुपियाँ चाहिँ प्रिमियम तिर्नु भएको हो। सो भोलिको दिनमा घोराई सिमेन्टले बोनस दियो, डिभिडेन्ड दियो भने 435 रुपियाँमा क्यालकुलेट गर्ने होइन, तपाईँले 100 रुपियाँमा क्यालकुलेट गर्ने हो। 335 रुपियाँ चाहिँ सेयर प्रिमियममा गएर बसेको हुन्छ है, यो याद राख्नु होला। फेस भ्याल्यु भनेको चाहिँ original value shown in the share certificate. Every calculation, any calculation, अब फ्युचरमा कम्पनीले जहिले पनि जे पनि क्यालकुलेसन गर्छ, क्यापिटल बढाउनु पऱ्यो, डिभिडेन्ड दिनु पऱ्यो, बोनस दिनु पऱ्यो, सबै चिज चाहिँ यही फेस भ्यालुमा गर्छ। मार्केट प्राइससँग केही पनि सरोकार हुँदैन। कतिजनाले चाहिँ के हुन्छ भने अब त्यो नजानेको मान्छेहरूले चाहिँ के गरिन्छ भने मार्केट प्राइसमा यति भइरहेछ, अब 50% बोनस आउँदैछ, 700 रुपियाँ तिरेर किन 50% बोनस भने 350 मैले पाइहाल्छु नि भन्ने माइन्डसेट हुन्छ क्या, त्यो हुँदैन। तपाईँले 700 रुपियाँमा पाउनु हुँदैन, तपाईँले 100 रुपियाँमा पाउनुहुन्छ है। यो एभ्री क्यालकुलेसन चाहिँ फेस भ्यालुमा हुन्छ। अनि face value into number of shares भनेको चाहिँ त्यो कम्पनीको टोटल किता कति छ त, इक्विटी क्यापिटल। जस्तै तपाईँसँग 100वटा सेयर छ र 100 रुपियाँको भ्यालु छ भने तपाईँसँग अब भयो 10,000 रुपियाँको चाहिँ सेयर हुन्छ है। इक्विटी क्यापिटल भनेको चाहिँ त्यो क्यापिटल भनेको face value into number of shares. बिस्तारै यो सिम्पल छ क्या अकाउन्ट्स, यो गाह्रो छैन भने नि। एडिसन, मल्टिप्लाई, सब्सट्राक्सन र डिभिजन, यही चारवटा चिज जान्यो भने मात्र पनि थाहा हुन्छ अकाउन्ट्स, फाइनेन्स। अनि most of the company Nepal has face value 100 except Soaltee hotel जसको चाहिँ 10 रुपियाँ छ। अनि फेस भ्याल्यु भनेको आइपिओको भ्याल्यु होइन, अघि मैले भने जस्तै अहिले घोराई सिमेन्टको भने जस्तै आइपिओ can have premium. योभन्दा अगाडि तपाईँको शिवम सिमेन्टको पनि प्रिमियममा आएको थियो, योभन्दा अगाडि रुरुको पनि प्रिमियममा आएको थियो, अहिले घोराई सिमेन्टको प्रिमियममा आइरहेछ। यसपछि फेरि तपाईँको एउटा आइएमई जेनरल इन्सुरेन्सको पनि प्रिमियममा आउँदैछ आइपिओ, 200 समथिङमा आउँदैछ त्यो पनि है। तर त्यो सबै कम्पनीको फेस भ्याल्यु चाहिँ 100 रुपियाँ हो, यो चाहिँ कहिले पनि नबिर्सिनु होला है। Calculation, every calculation is done in face value. र फेस भ्याल्यु चाहिँ मिनिमम 50 हुनुपर्छ र त्योभन्दा माथि छ भने चाहिँ 10ले डिभिजिबल हुनुपर्छ भनेर भनेको छ हाम्रो कम्पनीज एक्टले चाहिँ है। अब तर सोल्टी होटलको चाहिँ 10 छ र बाँकीको चाहिँ 10ले डिभाइड गर्न मिल्ने खालको चाहिँ फेस भ्यालु हाल्नुपर्छ भनेर भनेको छ। अर्को कुरा गरौँ बुक भ्यालुको है, कन्फ्युज नहुनु होला। बुक भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि बुकमा रिफ्लेक्ट भएको भ्याल्यु, बुक्समा रिफ्लेक्ट भएको भ्यालु। बुक्स भनेको के हो त भन्दा अकाउन्टले हिसाब किताब मेन्टेन गरेर राखेको किताबमा मेन्टेन भएको भ्याल्यु। जस्तै तपाईँसँग छ आज, भनौँ न तपाईँसँग सम्पत्ति छ 1000 रुपियाँको, तपाईँले तिर्नुपर्ने छ 500 रुपियाँ, भनेपछि तपाईँको आजको चाहिँ बुकमा भएको नेट भ्यालु कति हो त भन्दाखेरि 500 हो नि, 1000 माइनस 500 भनेको 500 हो नि, त्यही नै हो बुक भ्यालु। अब 500 छ भने त्यो कतिवटा किताबमा छ त भन्दाखेरि book value per share number of सेयर्सले divide गरिदिनु भयो भने बुक भ्यालु पर सेयर आउँछ। यसलाई कसरी पनि बुझ्नु भने बुक भ्यालु भनेको सम्पत्तिबाट चाहिँ दायित्व घटाइदिइसकेपछि आउने भ्यालु चाहिँ बुक भ्यालु। अनि नम्बर अफ सेयर्सले डिभाइड गर्नुभयो भने पर किता कति हो त बुक भ्यालु भनेर थाहा हुन्छ है। अनि सेयर होल्डरको fund divide by number of shares भने पनि त्यही हो, त्यसमा त्यसलाई अहिले कम्प्लिकेट नगरौँ। सिम्पल भाषामा अझै बुक भ्यालुलाई बुझ्नु छ भने आजको दिनमा कम्पनी टाट पल्ट्यो अरे, कम्पनी बेच्नु पर्यो अरे भनेपछि कम्पनीले के बेच्छ त भन्दा आफ्नो एसेट चाहिँ बेच्छ। अनि त्यो बेचिसकेपछि तिर्नु पर्ने मान्छेलाई तिर्छ, त्यो तिरिसकेपछि जे बच्छ नि बाँकी त्यही हो कम्पनीको बुक भ्यालु। र यो बुक भ्यालुको अर्को इम्पोर्टेन्स के हुन्छ त भन्दा कुनै पनि आइपिओ आउँदैछ, नयाँ आइपिओ आउँदैछ, उसले जहिले पनि प्रोस्पेक्टसमा चाहिँ यो बुक भ्यालु मेन्सन गरेको हुन्छ, आजको दिनमा मेरो कम्पनीको बुक भ्यालु यति छ भनेर भनेको हुन्छ होइन। सेयर मार्केटमा जुन दिन त्यो लिस्ट हुन्छ नि नेप्सेमा, त्यो बुक भ्यालुको रेट र इन्टु 3 टाइमसम्ममा उसको रेन्ज ओपन हुन्छ क्या। सो आइपिओ कतिमा खुल्ला भनेर हामी सोध्छौँ नि होइन, कति कति जाला भनेर सोध्छौँ नि। सो जाने चाहिँ कसरी हो त भन्दाखेरि यो बुक भ्यालु इन्टु 3 सम्म चाहिँ म्याक्सिमम रेन्ज हो। जस्तै अहिले घोराई सिमेन्टको 200 समथिङ छ बुक भ्यालु होइन, सो इन्टु 3 गर्दाखेरि कति भयो त 600 समथिङ, 629 हुन जान्छ क्यारे। सो 435मा अहिले आइपिओ आइरहेछ। सो म्याक्सिमम जुन दिन स्टक मार्केटमा लिस्ट हुन्छ त्यो कतिमा लिस्ट हुन सक्ला त भन्दाखेरि मिनिमम बुक भ्यालु 200 समथिङमा, म्याक्सिमम बुक भ्यालुभन्दा 3 गुणा बेसी 600 समथिङमा। सो 200 समथिङदेखि 600 समथिङको बिचमा चाहिँ यसको डिमान्ड कतिको आउँछ त्यो प्राइस रेन्जमा चाहिँ यो खुल्छ आइपिओमा खुल्ने दिन चाहिँ भनेर यो बुक भ्यालुले हामीलाई सिकाउँछ है। यो नोट गरिराख्नु होला है, यो मैले यहाँ स्लाइड्समा लेखेको छैन, तपाईँले आफ्नो नोट्स पनि बनाइराख्नुपर्छ क्लासमा। त्यसपछि अब कुरा गरौँ अथोराइज क्यापिटल र paid up capital. Authorise capital भनेको के हो त भन्दाखेरि यो ग्लासको इक्जाम्पल हेर्नुभयो भने टोटल ग्लासमा कति पानी अट्छ त, यसको क्यापेसिटी कति हो त भनेको चाहिँ अथोराइज क्यापिटल भयो। कति पानी भरिसक्नु भएको छ अहिलेसम्म भने चाहिँ पेड अप क्यापिटल भयो। सो पेड अप क्यापिटलबाट अथोराइज क्यापिटलसम्म तपाईँले क्यापिटललाई बढाउन सक्नुहुन्छ र अथोराइज क्यापिटल पनि बढाउनु पनि पाइन्छ, तर त्यसलाई फेरि कम्पनी रेजिस्टरमा गएर अनेकौँ प्रोसेस गर्नुपर्छ है। अब कतिजना बिजनेस गरिराख्नु भएको छ भने यो चिज पनि थाहा हुनुपर्छ है तपाईँहरूलाई। तपाईँको अथोराइज क्यापिटल कति राख्ने बिजनेस गर्दाखेरि ले डिटर्माइन गर्छ कि तपाईँले तुरुन्तै फर्स्टमा सरकारलाई कति ट्याक्स तिर्नुहुन्छ भनेर। कम्पनी खोल्दा पनि ट्याक्स तिर्नुपर्छ क्या फर्स्टमा, रेजिस्ट्रेसन चार्जेस। I think 25 lakh रुपियाँसम्म अथोराइज क्यापिटल राख्नु भएको छ भने 9,500 तिरे पुग्छ। 25 लाखदेखि 1 करोड रुपियाँसम्मको कम्पनी खोल्दै हुनुहुन्छ भने 16,000 तिर्नुपर्छ क्यारे। अनि त्योभन्दा माथि छ भने 25,000, त्यस्तै त्यस्तै छ क्या। सो अथोराइज क्यापिटल भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कम्पनीमा म्याक्सिमम सेयर कतिको हाल्ने त भनेर अथोराइज क्यापिटल एउटा डिटर्माइन गर्ने हो। त्यसपछि सेयर होल्डरले चाहिँ त्यसबाट पैसा हाल्दै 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 चाहिँ कतिसम्म चाहिँ पेड अप गर्ने त भनेर पेड अप क्यापिटल भन्छ। अनि यो पेड अप क्यापिटलबाट अथोराइज क्यापिटलसम्म पुऱ्याउनको लागि नै कम्पनीहरूले सेयर बोनस इस्यु गर्ने हो, राइट इस्यु गर्ने हो, अनि त्यसरी चाहिँ माथि अथोराइज क्यापिटलसम्म पुऱ्याउने हो क्या। एकैचोटि तपाईँले ल एक करोडसम्मको म कम्पनी खोल्छु भनेर खोल्नुभयो भने तपाईँले पहिलो दिनै एकैचोटि 1 करोड ल्याएर हाल्नुहुन्न नि त। पहिला 5 लाखबाट सुरु गर्नुहुन्छ, बिजनेस बढ्दै गइसकेपछि ए पैसा चाहियो अरे भनिसकेपछि अब फेरि अर्को 5 लाख हालेर 10 लाख पुऱ्याउनुहुन्छ, 15 लाख पुऱ्याउनुहुन्छ, 20 लाख पुऱ्याउनुहुन्छ, त्यसरी हाल्दै लिएर जाने हो नि त होइन। पेड अप क्यापिटल भनेको चाहिँ कति पैसा चाहिँ हाल्नुभयो एक्ज्याक्टली, र हामीलाई धेरै चाहिने भनेको यही पेड अप क्यापिटल हो क्या। यो पेड अप क्यापिटलमा चाहिँ को कोले चाहिँ पैसा हालेको हुन्छ त भन्दाखेरि कम्पनीका सञ्चालकहरू, जसलाई हामी प्रमोटर भन्छौँ, उनीहरूले पनि पैसा हालेको हुन्छ र कम्पनीले आइपिओ गरेर पब्लिकसँग पैसा उठाएको हुन्छ नि त, आइपिओ पब्लिकले पनि पैसा हालेको हुन्छ नि त। सो यो पेड अप क्यापिटलसँग चाहिँ प्रमोटर र पब्लिकको रिलेसन हुन्छ। र हामी फन्डामेन्टल एनालाइसिस गरिसकेपछि हामीलाई एकदमै चाहिने भनेको यही पेड अप क्यापिटल हुन्छ क्या। पछि यही पेड अप क्यापिटलमा यो दुइटाको रेसियो कति छ त्यसले डिटर्माइन गर्छ क्या। फ्युचरमा म बुझाउँला यो धेरै होइन, किनभने धेरै चाहिँ प्रमोटरको सेयर छ, पब्लिकमा एकदमै थोरै कम्पनीको सेयर छ भने चाहिँ त्यो कम्पनीको प्राइस मजाले माथि बढ्न सक्ने चान्सेस हुन्छ, किनभने सप्लाई एकदम कम हुन्छ कि। सेयर मार्केट केमा काम गर्ने त भन्दाखेरि डिमान्ड र सप्लाईमा काम गर्ने हो। डिमान्ड धेरै भयो सप्लाई हुँदै भयो, सेयर मार्केट केमा काम गर्ने त भन्दाखेरि कम्पनीको सेयर छ भने चाहिँ त्यो कम्पनीको प्राइस धेरै गर्छ क्या। फ्युचरमा म बुझाउँला यो धेरै होइन, किनभने धेरै चाहिँ प्रमोटरको सेयर छ, पब्लिकमा एकदमै थोरै कम्पनीको सेयर छ भने चाहिँ त्यो कम्पनीको प्राइस मजाले माथि बढ्न सक्ने चान्सेस हुन्छ, किनभने सप्लाई एकदम कम हुन्छ कि। सेयर मार्केट केमा काम गर्ने त भन्दाखेरि डिमान्ड र सप्लाईमा काम गर्ने हो। डिमान्ड धेरै भयो सप्लाई हुँदै भएन भने मान्छेले मागेको मागे महँगो मूल्यमा पनि हालेर तिर्न खोज्छन्। सब सिम्पल एक्जाम्पल भन्नु पर्ला, अब हिजो पनि कतिजनाले सोध्नु भएको थियो ब्याङ्कहरूको सेयर एकदमै किन बढ्दैन त अहिले, किनभने धेरै सप्लाई छ क्या मार्केटमा। तर हेर्ने हो भने लघुवित्तीयहरूको सेयर चाहिँ एकदमै बढ्छ किनभने सप्लाई कम छ। तर प्रफिट हेर्ने हो भने त लघुवित्तीयभन्दा ब्याङ्कले त कति गुणा प्रफिट गर्छ गर्छ, तर त्यही पनि ब्याङ्कको सेयर हेर्नु त नेबिल ब्याङ्कको कति छ अहिले? सबैभन्दा राम्रो ब्याङ्क भनेको नेबिल र एनआइसी एसिया हो, 1000 रुपियाँभन्दा माथि त कुनै पनि छैन। तर धेरै जस्तो लघुवित्तीयको हेर्नु त 1000 रुपियाँभन्दा माथि छ, किनभने सेयर सङ्ख्या क्या यो पेड अप क्यापिटल अनुसारले प्रमोटर र पब्लिकको पर्सेन्टेज चाहिँ पब्लिकमा भएको सेयर चाहिँ एकदमै थोरै भएकोले गर्दाखेरि क्यापिटल चाहिँ एकदमै के अरे प्राइस चाहिँ एकदमै माथि बढ्ने हो। यो फ्युचरमा अझै डिटेलमा हामी बुझ्छौँ, तर अहिले बुझ्नुहोस् अथोराइज क्यापिटल र पेड अप क्यापिटल चाहिँ के हो भनेर चाहिँ मोर क्ल्यारिटी बुझ्नु होला है। अथोराइज क्यापिटल भनेको चाहिँ पुरै लिमिट, त्यो लिमिटसम्ममा चाहिँ कति चाहिँ अहिलेसम्म पैसा हाल्यो त भनेर चाहिँ पेड अप क्यापिटल हो है। जस्तै अथोराइज क्यापिटलको चाहिँ के पनि गर्न सकिन्छ भने जस्तै नियम कानुनहरूले गभर्मेन्टहरूले तपाईँको अब यो मर्जर गरेर यसको अथोराइज क्यापिटल एकदमै बढाउ भनेर भनिदियो भने जस्तै ब्याङ्कहरूमा भएको थियो, अहिले अब उसमा उहरूमा गरिरहेको छ नि, इन्सुरेन्सहरूमा गरिरहेको छ नि, इन्सुरेन्सहरू गाभिरहेको छ नि त होइन, क्यापिटल बढाउ भनेको हो क्या त्यो चाहिँ। अब त्यो क्यापिटलको बढाउनको लागि उनीहरू गाभिएको पनि छ। अनि त्यसपछि अझ पहिला पहिला चाहिँ ब्याङ्कहरूले यो क्यापिटल बढाउनको लागि राइट सेयर इस्यु गर्यो, बोनसहरू इस्यु गर्यो, त्यसरी चाहिँ पेड क्यापिटललाई बढाएर झन्डै झन्डै अथराइज क्यापिटलसम्म पुऱ्याएको। यो चाहिँ गभर्मेन्टको रुल्सहरूले पनि फरक पार्न जान्छ है। त्यसपछि अर्को कुरा गरौँ भने बन्ड र डिभेन्चर। हिजो हामीले कुरा गरेको थियौँ नि इन्भेस्टिङ अपर्च्युनिटीहरू। यो बन्ड र डिभेन्चर भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीसँग ब्याङ्कहरूले लोन लिएको हो क्या। ब्याङ्कले खालि लोन मात्र पनि दिँदैन, ब्याङ्कले पनि लोन लिन्छ। हामीसँग लोन लिएकोलाई चाहिँ बन्ड र डिभेन्चर भन्छ। कहिलेकाहीँ गभर्मेन्टले पनि लिन्छ, कहिलेकाहीँ ब्याङ्कले पनि लिन्छ। र यस्तो बन्ड र डिभेन्चरमा अगाडि नै इन्ट्रेस्ट रेट राखेको हुन्छ क्या, जस्तै 10% debenture, 9% bond, 8% something भनेको। यो भनेको चाहिँ के भनेको, यो भनेको चाहिँ तपाईँले पाउने इयरली इन्ट्रेस्ट हो क्या। कुनै बन्डले 3 मन्थ्समा दिन्छ, कुनैले 6 मन्थ्समा दिन्छ, कुनैले 1 इयरमा दिन्छ। यसरी पे आउट गरिरहेको छ क्या। यो चाहिँ ऋण हो है। कुनैले क्वार्टरली, कुनैले सेमी एनुअली अरू कुनैले एनुअली लिन्छ। सो त्यो बन्डहरूको अगाडि चाहिँ आएको पर्सेन्टेज भनेको चाहिँ तपाईँले पाउने इन्ट्रेस्ट रेट हो। र यो बन्ड र डिभेन्चर चाहिँ नेप्सेमा कारोबार हुन्छ। नेप्सेमा हामीले यसलाई पनि किनबेच गर्न मिल्छ है। अनि यसमा चाहिँ के हुन्छ भने लिमिट हुन्छ क्या, टाइम यति वर्षको लागि हो भनेर। जस्तै एनआइसी एसियाको हेर्नुभयो भने अब धेरैवटा डिभेन्चरहरू चाहिँ यो 2080 कि कति सालमा चाहिँ एक्सपायर हुँदैछ। सो त्यतिखेर चाहिँ एनआइसी एसियाले चाहिँ त्यो सबै पैसा तिर्नुपर्ने हुन्छ कि बन्डहरू। यसको चाहिँ सर्टेन पे ब्याक पिरियड हुन्छ। सो यो बन्ड र डिभेन्चर भनेको चाहिँ अलिकति रिस्क कम लिन खोज्ने मान्छेहरूको लागि, अलिकति हाम्रो बुढेसकाल भइसकेपछि भएको पैसा बचोस् न, फिक्स डिपोजिटभन्दा अलिकति बढी आओस् न भन्ने हो। जब जब फिक्स डिपोजिटमा अलिकति रेट कम हुन्छ बन्डहरूमा इन्भेस्ट गर्ने हो। जब जब के अरे बन्डहरूमा बढी, के अरे फिक्स डिपोजिटमा बढी हुन्छ त्यसपछि बन्डबाट निकालेर फिक्स डिपोजिटमा हाल्ने हो क्या अलिक पछि पछि गएर चाहिँ। त्यसरी आफ्नो फाइनेन्सियल प्लानिङ गर्नुपर्छ है। So 12% debenture, 8% debenture means the percentage return given is also tradable in के अरे स्टक मार्केट भनेर अघि मैले बुझाइहालेँ। त्यो अगाडिको 12% 8% भनेको चाहिँ तपाईँले पाउने इन्ट्रेस्ट हो है। अनि कोल्याट्रल भनेको त थाहा होला नि है, धितो। सो यो धितो चाहिँ हामीलाई किन चाहिन्छ त भन्दा सेयर किन्नलाई चाहिन्छ। सो कुनै पनि सेयर किन्नुभन्दा अगाडि चाहिँ अहिले टिएमएस तपाईँहरूले चलाउनु भएको छ भने टिएमएस भनेको चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम हो, जहाँबाट चाहिँ तपाईँले सेयर किन्ने बेच्ने हो। अहिले अब ब्रोकरको अफिसमा गएर मलाई यो किन्नु पऱ्यो त्यो किन्नु पऱ्यो भनिराख्नु पर्दैन, ब्रोकरलाई फोन गरेर मेरो लागि यो किनिदियो त्यो किनिदियो भन्नु पर्दैन। आफ्नो कनेक्ट आइपिएसको थ्रुबाट ब्याङ्क एकाउन्टबाट आफ्नो टिएमएसमा कोल्याट्रल टक्क लोड गरिदिने, अनि त्यो लोड भइसकेपछि त्यो पैसा तपाईँको त्यहाँ एकाउन्टमा देखिन्छ, त्यही एकाउन्टबाट तपाईँले सेयर किन्दै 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 जाने। सो यो कोल्याट्रल चाहिँ ब्रोकरले तपाईँलाई दिने हो, अर्थात् भइसकेपछि त्यो भएको छ भने टिएमएस भनेको चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम हो, जहाँबाट चाहिँ तपाईँले सेयर किन्ने बेच्ने हो। अहिले अब ब्रोकरको अफिसमा गएर मलाई यो किन्नु पऱ्यो त्यो किन्नु पऱ्यो भनिराख्नु पर्दैन, ब्रोकरलाई फोन गरेर मेरो लागि यो किनिदियो त्यो किनिदियो भन्नु पर्दैन। आफ्नो कनेक्ट आइपिएसको थ्रुबाट ब्याङ्क एकाउन्टबाट आफ्नो टिएमएसमा कोल्याट्रल टक्क लोड गरिदिने, अनि त्यो लोड भइसकेपछि त्यो पैसा तपाईँको त्यहाँ एकाउन्टमा देखिन्छ, त्यही एकाउन्टबाट तपाईँले सेयर किन्दै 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 जाने हो। सो यो कोल्याट्रल चाहिँ ब्रोकरले तपाईँलाई दिने हो, अर्थात् तपाईँले ब्रोकरको ब्याङ्क एकाउन्टमा पैसा हालेपछि तपाईँलाई त्यहाँ चाहिँ रिफ्लेक्ट गराइदिन्छ। जेनरली बुल मार्केट चलिरहेको बेलामा या अलिकति मार्केट राम्रो भइरहेको बेलामा या तपाईँको यदि ब्रोकरसँग सम्बन्ध राम्रो छ भने चाहिँ तपाईँले 1 लाख रुपियाँ हाल्नुभयो भने 4 लाख रुपियाँसम्मको चाहिँ दिन्छन् ब्रोकरहरूले, तर सम्बन्ध तपाईँको राम्रो हुनुपर्छ है 4 टाइम्स। तर कोही कोही ब्रोकरले चाहिँ पहिले के माग्छ भने चेक माग्छ, एउटा चेक छोडिदिनु भनेर माग्छ, किनभने उनले तपाईँमाथि ट्रस्ट गरे हुँदैन, किन विश्वास गर्ने त भनेर। धेरै यस्तो मान्छेहरू पनि ब्रोकर अफिसबाट पैसा नतिर्कन भागेका पनि छन् कि। त्यसले गर्दा नचिने मान्छेहरूलाई चाहिँ तुरुन्तै राम्रो हिस्ट्री हुँदै गयो भने चाहिँ जेनरली। त्यसपछि यो मर्चेन्ट ब्याङ्कर इस्यु म्यानेजर भनेको चाहिँ के हो भन्दाखेरि यो ब्याङ्कहरू जुन यो क्यापिटलहरू हो नि उनीहरू हो, उनीहरूले के गर्छ त भन्दा कुनै पनि कम्पनीको आइपिओ आउँदैछ भने त्यो आइपिओ ल्याउनको लागि फेसिलिटेट गरिदिन्छ क्या। सो कुनै पनि ब्याङ्कको क्यापिटलहरूले चाहिँ यो आइपिओहरू इस्यु गर्नको लागि चाहिँ फेसिलिटेट गरिदिन्छ। सो जसको पनि आइपिओको इस्यु म्यानेजर भनेर तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ क्या। अनि यदि सब्सक्राइब भएन भने उनीहरूले त्यो ग्यारेन्टी पनि गरेको हुन्छ कि यदि तपाईँले आइपिओ ल्याउनु भयो र पब्लिकले सब्सक्राइब गरेन भने हामी लिइदिन्छौँ भनेर पनि ग्यारेन्टी गरेको हुन्छ कि। त्यसलाई चाहिँ अन्डर राइटिङ प्रोसेस भनेर भन्छ। यो फाइनेन्सियल टर्म हो, तर गर्ने के हो त भन्दाखेरि अन्डर राइटिङ भनेको के हो त भन्दाखेरि यदि आइपिओ मार्केटमा आयो र सब्सक्राइब भएन, पब्लिकले लिएन भने पनि म ग्यारेन्टी गर्छु कि म लिइदिन्छु, सो that कम्पनीलाई चाहिने पैसा चाहिँ उठ्छ भनेर चाहिँ मर्चेन्ट ब्याङ्करको थ्रुबाट हरेक कम्पनीले चाहिँ आइपिओ लिएर आउँछ। अनि कसरी इस्यु गर्ने, कुन दिनमा इस्यु गर्ने, अनि त्यसपछि यसको कसरी प्रक्रियाहरू के गर्ने भन्ने चिज चाहिँ सबै यो इस्यु म्यानेजरहरूले, मर्चेन्ट ब्याङ्करहरूले चाहिँ गर्छन् है। सो यो टर्म्सहरू चाहिँ बुझिराख्नु होला, सो that भोलिको दिनमा तपाईँलाई यो मर्चेन्ट ब्याङ्कर भने के रे, इस्यु म्यानेजरको काम के रे भनेर पनि ठ्याक्क थाहा भइरहेको छ। मार्केटको फन्डामेन्टल कुराहरू थाहा हुनु पऱ्यो क्या। That's why it is called fundamental analysis. Analysis गर्नु मात्र होइन, मार्केटमा भएको चिजहरूको बारेमा पनि बुझ्नुपर्छ। सो क्यापिटल गेन ट्याक्स, हामीले सेयर मार्केटमा कति ट्याक्स तिर्नुपर्छ ल भन्नु त, को कोलाई थाहा छ? दिपेन्द्रजी 5 and 7.5 भनेर भन्नुहुन्छ। यसमा अहिले भर्खरै हालचाल पनि एकदम ठुलो विरोध सिरोधहरू पनि भइरहेछ नि। 8%, नरेन्द्रजी कहाँ छ 8%? मैले अहिलेसम्म सुनेको छैन।
39% रे। त्यो क्यापिटल मार्केटमा ट्याक्स होइन, यो सेयर मार्केटको ट्याक्स होइन, त्यो व्यक्तिगत ट्याक्स हो है विजय पुन्जी। 5 to 7.5%, 5 and 7.5%। Okay हो, तपाईँहरू धेरैजना राइट हुनुहुन्छ। सो यसमा चाहिँ के हुन्छ भने एउटा सर्ट टर्म भन्छ, एउटा लङ टर्म भन्छ। सर्ट टर्म भनेको चाहिँ तपाईँले विदिन 1 इयर, लङ टर्म भनेको चाहिँ अबभ 1 इयर। यदि कुनै पनि सेयर तपाईँले किनेर एक वर्ष भन्दा कम मात्र होल्ड गरेर बेचिहाल्नुभयो, किनबेच किनबेच गरिराख्नु भयो भने तपाईँले त्यसमा 7.5% ट्याक्स तिर्नुपर्छ नाफामा है। 100 रुपियाँमा किनेर 500 रुपियाँमा बेच्नुभयो भने 400 रुपियाँ नाफा भयो नि, त्यो 400 रुपियाँमा 7.5% तिर्नुपर्छ। तर लङ टर्म त्यही सेयर तपाईँले एक वर्षभन्दा बढी होल्ड गरेर तिर्नुभयो भने चाहिँ तपाईँले जम्मा 5% मात्र तिर्नुपर्छ है। यो चाहिँ तपाईँले व्यक्तिगतको रूपमा, तपाईँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ कारोबार गरिराख्नु भएको छ भने चाहिँ यो यसरी चाहिँ तपाईँको ट्याक्स लाग्छ। घाटामा ट्याक्स दिनुपर्छ, घाटा ब्यालेन्स हुन्छ कि हुँदैन भन्नुहुन्छ नि, हुँदैन, नाफा मात्र ट्याक्स लिन्छ। र यो ट्याक्सहरू चाहिँ तपाईँलाई कटाएर मात्र तपाईँको ब्याङ्कमा पैसा आउँछ। ब्रोकरले लिने फिस पनि कटाउँछ, यो ट्याक्सहरू पनि कटाउँछ, सेबनलाई दिनुपर्ने फिसहरू पनि कटाउँछ, सबै कटाइसकेपछि बल्ल तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आउँछ। सो तपाईँले 400मा किन्नुभयो, 800मा बेच्नुभयो भने यो 800 रुपियाँ मेरो ब्याङ्कमा आउँछ भनेर कुरिराख्नुभयो भने आउँदैन। यो सबै चिज कटाइसकेपछि अनि बल्ल तपाईँको ब्याङ्कमा 700 समथिङ समथिङ आउला बल्ल है। सो यो चाहिँ सर्ट टर्म र लङ टर्म हो। त्यसैले अलिकति लङ टर्म गर्नको लागि चाहिँ हामीलाई यो ट्याक्स सिस्टमले चाहिँ अलिक प्रेरित गर्छ होइन। अब हामी फन्डामेन्टल एनालाइसिस गर्ने भनिसकेपछि हामीलाई यो 7.5% मतलब होइन, हामीलाई चाहिँ 5% हो, किनभने हामी मोर अफ अ लङ टर्मको लागि हो। र this is, अनि अस्ति पनि के भनेको छ भने यही 5% tax is the final tax भनेर भनेको छ, यो बाहेक अरू केही ट्याक्स दिनु पर्दैन भनेर भनेको छ है हाम्रो नियमले पनि। सो लङ टर्मको लागि प्लान गर्नुपर्छ। यो एफपिओ भनेको चाहिँ आइपिओ जस्तै हो, तर कम्पनीलाई फेरि चाहिँ पैसा चाहियो भने चाहिँ उसले एफपिओहरू निकाल्छ क्या। अनि यो एफपिओ पनि हामीले भर्ने भनेको चाहिँ मेरो सेयरबाटै हो। घाटामा ट्याक्स दिनु पर्दैन, खालि नाफामा मात्र ट्याक्स दिनुपर्छ, घाटामा ट्याक्स दिनु पर्दैन। घाटामा भने कसरी किन ट्याक्स दिनु, ट्याक्स दिनु पर्दैन। र वर्षौँभरि घाटा भयो, एउटा मात्र नाफा भयो भने त्यो नाफाको मात्र ट्याक्स लिन्छ क्या, त्यो ब्यालेन्स गर्नु मिल्दैन क्या। मेरो पहिला घाटा भएको थियो, अहिले नाफामा मात्र किन तिमीले ट्याक्स लियो भन्न मिल्दैन। यस्तै छ यहाँको नियम अहिले। अब त्यसपछि भनेको अर्को राइट सेयरको कुरा आउँछ। राइट सेयर भनेको चाहिँ के भने तपाईँको हक प्रदक हो कि यस्तै के भन्छ नेपालीमा, ठ्याक्कै बिर्सेँ मैले है। तर राइट सेयर भनेको चाहिँ तपाईँले यदि त्यो कम्पनीको सेयर होल्डर तपाईँ पहिल्यै हुनुहुन्छ भने मात्र यो राइट सेयरलाई एप्लाई गर्न पाइन्छ क्या। जस्तै मेरो कुनै कम्पनी छ अरे, त्यो कम्पनीको जो जो सेयर होल्डर हो, मलाई पैसा चाहिएको छ र मैले राइट इस्यु गर्दैछु भने त्यही मान्छेले मात्र भर्न पाउँछ, नयाँ मान्छेले भर्न पाउँदैन भनेको के। हक प्रदक सेयर भन्छ हो, यस राइट है। सो राइट सेयर चाहिँ पहिला पहिला अलिकति यो राइट सेयर दिनु भनेको चाहिँ अब त्यस्तो खासै राम्रो मानिने होइन क्या। राइट सेयर भनेपछि हामी चाहिँ पुरा राइट सेयर भर्नुपर्छ, अब यो यसको प्राइस बढ्छ भन्छ। तर राइट सेयर इस्यु गर्नु भनेकै कम्पनीले आफ्नो कमाइ नपुगेर फेरि तपाईँसँग पैसा मागेको हो क्या। सोच्नुहोस् न, तपाईँ आफ्नो कम्पनी रन गरिरहनु भएको छ, तपाईँको आफ्नो रनिङ एक्सपेन्सेस नभ्याएर अब फेरि तपाईँले के अरे घरबाट पैसा हाल भनेको हो क्या। त्यो भनेको त्यो चाहिँ खास नराम्रो हो। राइट सेयर इस्यु गर्नु भनेकै नराम्रो हो। तर हामी चाहिँ उल्टो छौँ यहाँ। राइट सेयर भनेपछि ओहो राइट सेयर छ मेरो त अब एक किता दुई किता हुने भयो भने फ्रीमा थोरै आउने हो, तपाईँले पैसा तिर्नुपर्छ फेरि है। सो राइट सेयर भनेको चाहिँ राम्रो होइन, त्यो चाहिँ एउटा दिमागमा राख्नु होला, लङ टर्मको लागि राम्रो होइन। त्यो कम्पनीको फाइनेन्सियल्स नराम्रो भएर त्यो कम्पनीले आफैले जेनेरेट गर्न नसकेर फेरि गुहारेको हो, जो जो मेरो कम्पनीको सेयर होल्डर छौ मलाई फेरि पैसा चाहिने भयो, मार्केटमा अहिले 800मा पाइरहेको छौ तर म तिमीलाई अलिकति सस्तोमा दिन्छु, मलाई पैसा देऊ न भनेर फेरि एफपिओ कल गरेको हो क्या, त्यो के अरे राइट सेयर कल गरेको हो क्या। यसरी चाहिँ बुझ्नुपर्छ है, फन्डामेन्टल्ली गरिसकेपछि चाहिँ पैसा नपुगेर फेरि पैसा मागेको हो। यो राइट सेयर भनेको राम्रो हुँदैन। अनि सेयर होल्डरसँग चाहिँ त्यतिखेर चाहिँ अप्सन हुन्छ कि यसले फेरि पैसा माग्यो म दिन्न पैसा भनेर भन्न पाउनुहुन्छ। तपाईँले राइट सेयर चाहिँ नलिन पनि सक्नुहुन्छ। तर यस्तो केस चाहिँ जेनरली हुँदैन, मान्छेले लिइहाल्छन्, किताब बढ्छ, मार्केटमा 800मा छ, यहाँ अहिले सस्तोमा पाइरहेको छु, मैले यहाँ फेस भ्यालुमा पाइरहेको छु, म लिन्छु भनेर लिइरहेको हुन्छ क्या जेनरली। ओके, अब यो एउटा एकदमै इम्पोर्टेन्ट चिज छ, धेरैको अर्को कन्फ्युजन पनि छ। यो बुक क्लोज डेट भनेको चाहिँ one of the most important thing हो, ध्यान दिएर सुन्नु है।
यो भनेको कस्तो हुन्छ भने सेयर मार्केटमा दिनदिनै कारोबार गरेर हुन्छ नि तपाईँले। अब एउटा के मानौँ भने 31 डिसेम्बर मानौँ एउटा, यो अगाडि यो पछाडि भनेको यो 1 ज्यान, यो 30 डिसेम्बर, यो चाहिँ बुक क्लोज डेट मानौँ न। अब यो के बुझ्नुपर्ने भने नि कम्पनीले यत्रो कारोबार गरेर हुन्छ, एउटा डेटलाई लक गर्छन् क्या, यो चाहिँ हाम्रो बुक क्लोज डेट हो है भनेर भनिसकेपछि त्यो बुक क्लोज डेटसम्ममा तपाईँले अब जस्तै 30 डिसेम्बरसम्म बुक क्लोज डेटभन्दा एक दिन अगाडिसम्ममा जो जो सेयर होल्डर छ, जो जोसँग यो कम्पनीको सेयर छ, त्यो कम्पनीको सेयर होल्डरले मात्र यो बुक क्लोज डेट पछि यो बुक क्लोज डेटमा जे अनाउन्स गरेको छ त्यो पाउने भयो क्या। जस्तै कसैले बोनस अनाउन्स गरे होला, कसैले डिभिडेन्ड दिन्छु भने होला होइन। सो यो बुक क्लोज डेटभन्दा एक दिन अगाडिसम्म तपाईँले त्यो कम्पनीको सेयर किन्नु भएको छ भने तपाईँले पाउनुभयो। बुक क्लोजको दिनमा किन्नुभयो या बुक क्लोज पछि किन्नुभयो भने पाउनुहुन्न, बोनस पनि पाउनुहुन्न, डिभिडेन्ड पनि पाउनुहुन्न। तर ब्रोकरले लिने फिस पनि कटाउँछ, यो ट्याक्सहरू पनि कटाउँछ। मलाई फेरि पैसा चाहिने भयो, मार्केटमा अहिले दिनुभयो भने पाउँछ कि पाउँदैन? जो जोसँग यो कम्पनीको सेयर छ त्यो कम्पनीको सेयर होल्डरले मात्र यो बुक क्लोज डेट पछि यो बुक क्लोज डेटमा जे अनाउन्स गरेको छ त्यो पाउने भयो क्या। जस्तै कसैले बोनस अनाउन्स गरे होला, कसैले डिभिडेन्ड दिन्छु भने होला होइन। सो यो बुक क्लोज डेटभन्दा एक दिन अगाडिसम्म तपाईँले त्यो कम्पनीको सेयर किन्नु भएको छ भने तपाईँले पाउनुभयो। बुक क्लोजको दिनमा किन्नुभयो या बुक क्लोज पछि किन्नुभयो भने पाउनुहुन्न, बोनस पनि पाउनुहुन्न, डिभिडेन्ड पनि पाउनुहुन्न। तर यो दिन किन्नुभयो, यो दिन बाई गर्नुभयो र यही दिन सेल गरिदिनु भयो भने पाउँछ कि पाउँदैन? पाउँछ कि पाउँदैन? एन्सर गर्नु त। ओ, धेरैजना क्लियर हुनुहुँदो रहेछ। यस, पाउँछ, because book close date त यो दिन थियो नि त, यो दिनमा त तपाईँ सेयर होल्डर हो। सो तपाईँले यो दिनसम्म किन्नु भएको छ भने तपाईँले पाउनुभयो। तपाईँले यो दिन बेच्नुहोस् कि योभन्दा पछि कहिले पनि गएर बेच्नुहोस्, तपाईँले पाउनुहुन्छ है। कन्फ्युजन नहोस् यो बुक क्लोज डेटवाला चिज। बुक क्लोज डेटभन्दा एक दिन अगाडिसम्ममा चाहिँ तपाईँले किन्नु पर्यो यदि तपाईँले बोनस खाने हो, डिभिडेन्ड लिने हो या राइट सेयरको पनि यसरी बुक क्लोज डेटहरू इस्यु के अरे भएर आइरहेको हुन्छ होइन। So in order to be eligible for bonus or dividend, we should purchase stock one day before the book close date. And even if we sell it on book close date or त्योभन्दा पछाडि हामीले त्यो सेयरको चाहिँ बोनस पाउँछौँ। तपाईँसँग त्यो सेयर खाताबाट गइसके पनि तपाईँले बोनस चाहिँ पछि पाउनुहुन्छ र त्यो बोनसहरू चाहिँ अब जेनरली 6 महिना, 9 महिना, 8 महिनासम्ममा आइसक्छ कि। अब टिएमएस भनेको अघि हामीले कुरा गऱ्यौँ। टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम। सो यस्तो खालको टिएमएस हुन्छ हरेक ब्रोकरको। यहाँ जस्तै 49को पनि यहाँ नम्बर मात्र चेन्ज हुन्छ, अहिलेसम्म सबैको त्यही हो। 60को भए 60को यहाँ आउँछ, 58को भए 58को यहाँ आउँछ। यो युजर नेम र पासवर्ड चाहिँ तपाईँलाई इमेलमा आउँछ क्या ब्रोकर एकाउन्ट खोलेपछि। अनि यो चाहिँ यो क्याप्चा भयो, यहाँ लगइन गरिसकेपछि हुन्छ। तपाईँलाई खोल्नु छ भने यही गरेर यसरी यहाँ अनलाइन ट्रेडिङ एकाउन्ट खोल्नलाई यहाँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, जसको चाहिँ ब्रोकर एकाउन्ट छैन है। बुक क्लोज डेटमा ट्रान्जेक्सन हुन्छ, नहुने होइन, तर त्यो दिनमा पनि ट्रान्जेक्सन गर्नुभयो भने जसले किन्नु भएको छ उहाँहरूले पाउनुहुन्न क्या। बुक क्लोज डेटभन्दा एक दिन अगाडि सम्ममा किनेको छ भने मात्र पाउँछ, त्यो दिनमै किनेको छ या त्यो दिन पछाडि किनेको छ भने पाइँदैन। Okay, so TMS is a online system that connects investor to system अनि ब्रोकर्स, यो जे किनबेच गर्ने प्लेटफर्म हो। अनि डिपी भनेको के हो त भन्दाखेरि डिपोजिटरी पार्टिसिपेन्ट भन्छौँ हामी है। डिपोजिटरी पार्टिसिपेन्ट भनेको त्यो हो जसमा चाहिँ तपाईँले गएर आफ्नो के अरे डिम्याट एकाउन्ट खोल्नु भएको छ। सो ब्याङ्कमा खोल्नु भएको छ भने तपाईँको ब्याङ्क डिपी भयो, स्टक ब्रोकरकोमा खोल्नु भएको छ भने स्टक ब्रोकर डिपी भयो, जसकोमा खोल्नु भएको छ त्यो चाहिँ तपाईँको डिपी हुन्छ है। डिपी भनेको डिपोजिटरी पार्टिसिपेन्ट भनेर बुझ्नुहोस्। प्राइस एडजस्टमेन्टमा आउँदैछु म अहिले, अशोकजी पख्नु न, प्राइस एडजस्टमेन्टमा आउँदैछु, अरू मोर क्लियर हुन्छ क्या तपाईँलाई, आउँदैछु। सो बिओआइडी नम्बर भनेको थाहा छ? यो बिओआइडी नम्बर भनेको केही पनि होइन, तपाईँको डिम्याट नम्बर हो है। बिओआइडी भनेको डिम्याट नम्बर हो। त्यसमा अघि हामीले डिपी भनेर पढ्यौँ नि होइन। डिम्याट नम्बर भनेको तपाईँको 16वटा डिजिटको हुन्छ। त्यसको अगाडिको 8वटा डिजिट भनेको तपाईँले जसकोमा खोल्नु भएको थियो त्यसको डिपिआइडी, डिपोजिटरी पार्टिसिपेन्ट आइडी हुन्छ। तपाईँको एक्चुअल आइडी भनेको चाहिँ लास्टको 8वटा मात्र हो। अनि यही लास्टको 8वटा चाहिँ तपाईँले एसआइपी गर्दाखेरि दिनुपर्ने नम्बर चाहिँ यो हो क्या। धेरैजनाले मेरो 16वटा डिजिटको के अरे 16वटा डिजिटको डिम्याट एकाउन्ट छ, त्यहाँ त जम्मा 8वटा मात्र राख्ने ठाउँ छ भनेर भन्नुहुन्छ नि, त्यो फन्डामेन्टल कुरा नबुझेर हो क्या। सो यो अगाडिको 8वटा भनेको चाहिँ तपाईँले जहाँ ब्रोकर अकाउन्ट खोल्नु भएको थियो, क्यापिटल भए क्यापिटल, ब्रोकर भए ब्रोकर, ब्याङ्क भए ब्याङ्क, त्यसको आइडी हो। यो पछाडिको 8वटा मात्र तपाईँको आइडी हो, यसलाई चाहिँ क्लाइन्ट आइडी भन्छ। डिपी भनेको डिपोजिटरी पार्टिसिपेन्ट, जसले चाहिँ तपाईँको सेयर चाहिँ खातामा लगेर डिपोजिट गरिदिन्छ, that is your DP. तपाईँले ब्याङ्कमा खोल्नु भएको छ भने ब्याङ्क is your DP, तपाईँले ब्रोकरमा खोल्नु भएको छ भने ब्रोकर is your DP है। सो यो अगाडिको 8वटा चाहिँ त्यो डिपीको आइडी हो र पछाडिको 8वटा चाहिँ तपाईँको आफ्नो आइडी हो। सो यसरी चाहिँ 16वटा डिजिटको चाहिँ तपाईँको फुल डिम्याट नम्बर हो। थाहा थियो यो धेरैजनालाई? यस नो थाहा थियो? ल आज खतरै कुरा सिक्नुभएछ एउटा त्यो पनि है। पोर्टफोलियो भनेको के हो त? सुन्छौँ हामी, ए पोर्टफोलियो बनाउनु पर्ने हो, पोर्टफोलियो छ अरे, यसको पोर्टफोलियो कहाँ हो रे, यतिको पोर्टफोलियो छ, उतिको पोर्टफोलियो छ भनेर सुन्छौँ नि होइन। मतलब बुझ्नु पऱ्यो क्या के हो त भनेर। पोर्टफोलियो भनेको चाहिँ डिफ्रेन्ट एसेट क्लासहरूको ओन गरेको इन्भेस्टरले है। जस्तै अहिले स्टक मार्केटको मात्र कुरा नगरौँ, पोर्टफोलियो भनेको मसँग के अरे भनौँ न तपाईँको 10 लाखको गोल्ड छ, सुन, 20 लाखको जग्गा छ मानौ है जग्गा, त्यसपछि 30 लाखको सेयर छ, त्यसपछि अर्को 5 लाखको म्युचुअल फन्ड छ होइन। यसरी डिफ्रेन्ट डिफ्रेन्ट एसेट क्लास क्या अघि हामीले फर्स्टमा गरेको थियौँ नि कहाँ कहाँ इन्भेस्ट गर्ने त भनेर जुन हामीले क्यालकुलेट गरेको थियौँ नि होइन, त्यो सबैको मिक्सचर भनेको चाहिँ तपाईँको पोर्टफोलियो हो है। त्यो सबैको मिक्सचर भनेको चाहिँ तपाईँको पोर्टफोलियो। र स्टक मार्केटमा पोर्टफोलियो भनेको त्यस्तो चाहिँ के हो भन्दा तपाईँले अलिकति ब्याङ्क किन्नु होला, अलिकति हाइड्रो किन्नु होला, अलिकति लघुवित्तीय किन्नु होला, त्यो सबैलाई कम्बाइन गरिसकेपछि मेरो पोर्टफोलियोमा चाहिँ यो यो स्टक छ भनेर बोल्ने टर्म्स हो क्या। सो सेयर मार्केटमा कति पैसा इन्भेस्ट गरेको छस् भन्दाखेरि मेरो पैसा चाहिँ मैले लगभग 20 लाख रुपियाँ इन्भेस्ट गरेको छु, अनि आजको दिनमा तेरो पोर्टफोलियोको भ्याल्यु कति हो त भन्दाखेरि त्यो 20 लाख इन्भेस्ट गरेर आजको दिनमा मार्केटमा त्यो 20 लाख 18 लाख भएको छ कि 26 लाख भएको छ, that is my portfolio क्या। मेरो पोर्टफोलियो 26 लाखको छ भनेको चाहिँ आजको दिनमा मैले जति इन्भेस्ट गरेको छुसँग मतलब भएन, भलै मैले 10 लाख मात्रै इन्भेस्ट गरेको होला रे, त्यो 10 लाख आज 1 करोड भएको छ भने मेरो पोर्टफोलियो 1 करोडको छ भनेर भन्ने हो। भन्नुभयो? आफूले हालेको पैसा होइन, तपाईँले किनेको सेयरहरूको सानो सानो सेयरहरूको सङ्ख्या जोडिएर आजको मार्केट प्राइसमा हेर्दाखेरि what are you worth today, त्यो चाहिँ तपाईँको पोर्टफोलियो हो। विनोदजी हतार नगरौँ न, पख्नु न, तपाईँ अस्ति के अरे एन्सर नम्बर 2 चुज गर्ने होइन त कम्पाउन्डिङमा, 1 पैसा डब्लिङ इच डे, अनि आजै तपाईँलाई अब पोर्टफोलियोमा कुन कुन सेक्टर राख्दा बेटर होला भन्ने क्वेसनको एन्सर चाहियो भनेको त यो हरेक दिन 1-1 लाख रुपियाँ खोज्न आएको जस्तो हो क्या है। त्यसैले प्रोसेस वाइज छ यहाँ, understand the process, the magic is in the process, not in the destination है। The magic is always in the journey. यो जर्नी चाहिँ रमाइलो हुनुपर्छ क्या, डेस्टिनेसन होइन। सो स्टक मार्केटमा पोर्टफोलियो भन्ने बित्तिकै अब सबैलाई क्लियर भयो होला कि के हो, कता हो, कसो हो भनेर चाहिँ है। पोर्टफोलियो भने के हो त भन्दाखेरि तपाईँले किन्नु भएको सानसानो स्टक्सहरूको सबै बास्केटको आजको मार्केट भ्याल्युमा चाहिँ के आउँछ त, के वर्थ छ त, त्यसलाई चाहिँ तपाईँ पोर्टफोलियो भनिदिन्छ। That is why हामीले चाहिँ के भने म मेरो पोर्टफोलियोलाई चाहिँ बढाउँदैछु या मेरो पोर्टफोलियोलाई चाहिँ म डाइभर्स गर्दैछु या मेरो पोर्टफोलियोलाई चाहिँ म एकदम सानो बनाउँदैछु भनेको चाहिँ के भन्दाखेरि म मेरो स्टक्सहरूलाई चाहिँ अब अरू फैलाउँदैछु या म स्टक्सहरू चाहिँ बेचेर अलिकति सानो बनाउँदैछु भनेको है, टेक्निकल भाषामा है। These are the terms. I hope portfolio is also clear. अब सेयर धितो राखेर कति पर्सेन्टेज यो लास्टमा सोधौँ न है सजनजी, कोही मोडरेटर हुनुहुन्छ भने उहाँको एन्सर गर्दै जाउँ है। सो डिभिडेन्ट अघि मैले भने जति पनि कम्पनीले क्यालकुलेट गर्छ सबै चिज केमा क्यालकुलेट हुन्छ त? फेस भ्यालुमा है। हामीले लगानी किन गर्ने त भन्दा प्रतिफलको लागि। प्रतिफल भनेको के हो त भन्दा सेयर मार्केटको टर्म्समा डिभिडेन्ट भन्छौँ हामी प्रतिफललाई है। डिभिडेन्ट भनेको कसरी आउँछ त? दुई प्रकारको आउँछ। नगद लाभांश, पैसो आयो भने क्यास डिभिडेन्ट भन्ने हो, पैसो नआइकन सेयर आयो भने त्यसलाई बोनस डिभिडेन्ट भन्ने हो, बोनस सेयर भनेको। सो डिभिडेन्ट पाएँ अनि बोनस पाएँ भन्नु नभन्नु होला अबदेखि। बोनस भनेकै डिभिडेन्ट हो। स्टकमा पाएको भए त्यसलाई बोनस भन्ने हो, क्यासमा पाएको भए क्यास डिभिडेन्ट भन्छ क्या। डिभिडेन्ट भन्ने बित्तिकै यो दुइटैलाई इन्क्लुड गर्छ है। सो हामीले के इन्भेस्ट गर्छौँ त भन्दाखेरि यही डिभिडेन्डको लागि इन्भेस्ट गर्छौँ। डिभिडेन्ट भनेको हामीले दुई प्रकारबाट पाउँछौँ, कि त क्यास डिभिडेन्ट पाउँछौँ कि त स्टक डिभिडेन्ट पाउँछौँ। हामी कम्पाउन्डिङ गर्ने हो भने हामीलाई के चाहिन्छ? क्यास डिभिडेन्ट चाहिन्छ कि स्टक डिभिडेन्ट चाहिन्छ? हामी फन्डामेन्टल एनालिस्ट हो भने what are we aiming for? हामीलाई के चाहिन्छ सबैभन्दा बेसी? यस, स्टक डिभिडेन्ट चाहिन्छ। त्यो भनेको हामी बोनस हो। त्यसैले यहाँ हाम्रो नेपाल चाहिँ बोनस सेयर भनेपछि पागल छन् सबजना। बाहिर चाहिँ क्यास डिभिडेन्डमा पनि कम्पाउन्डिङ हुन्छ, नेपालमा चाहिँ बोनसै चाहिन्छ अहिले है। सो अब यो के हुन्छ भने रमाइलो छ क्या, बोनस हुने बित्तिकै प्राइस भन्ने चिज चाहिँ एडजस्ट भइदिन्छ क्या, बुझ्नुभयो? प्राइस एडजस्ट भइदिन्छ। Price of share is always adjusted after bonus share. यो चिजहरू चाहिँ एकदम ध्यान राख्नु है। सो आज 100 रुपियाँमा छ, भोलिको दिनमा 50% बोनस अनाउन्स गर्यो भने पर्सिबाट चाहिँ भनौँ न तपाईँको त्यो बुक क्लोज डेट आइसकेर बोनस एडजस्टमेन्ट भइसकेपछि 100 रुपियाँमै हुन्छ भन्ने हुँदैन, त्यो पनि घटेर 50मा आइदिन्छ। र प्राइस चाहिँ कसरी क्यालकुलेट गर्छ त, कति एडजस्ट हुन्छ त भन्दाखेरि यो फर्मुलाबाट हुन्छ क्या। यो किन गरेको त भन्दाखेरि एउटा इक्जाम्पल हेरौँ है त। तपाईँसँग 200वटा सेयर छ कुनै पनि कम्पनीको, XYZ कम्पनीको है। त्यो सेयरको प्राइस चाहिँ अहिले कति चलिरहेछ भने तपाईँको 1000 रुपियाँ, मार्केट प्राइस 1000 रुपियाँ चलिरहेछ अरे। भनेपछि तपाईँसँग आजको दिनमा कतिको पोर्टफोलियो हो त तपाईँको भन्दाखेरि 200 इन्टु 1000 होइन, 2 लाख रुपियाँको तपाईँको पोर्टफोलियो। अब यो XYZ कम्पनीले 50% बोनस अनाउन्स गर्यो अरे, 50% बोनस अनाउन्स गर्यो अरे। भनेपछि अब यो फर्मुला अनुसार नयाँ मार्केट प्राइस कति हुने भयो त? बोनस दिने बित्तिकै प्राइस एडजस्ट हुन्छ है, बोनसको एडजस्टमेन्ट हुन्छ बोनस अप्रुभ हुने बित्तिकै। यो फर्मुला अनुसार कति हुने भयो त भन्दाखेरि तपाईँको मार्केट प्राइस भनेको अहिले कति चलिरहेछ, 1000 डिभाइड बाई 1 प्लस 50% गर्दाखेरि कति आउँछ त? झन्डै झन्डै I think 666.67 आउँछ क्यारे है। सो मार्केट प्राइस चाहिँ अब 1000बाट सिधै यतिमा एडजस्ट हुन्छ। तर तपाईँले के पाउनुभयो? 50% बोनस पाउनुभयो। तपाईँसँग 200वटा सेयर थियो, 200वटा सेयरको 50% भनेको कति हो? तपाईँले अब एक्स्ट्रा 100 सेयर पाउनुभयो नि त। भनेपछि नयाँ तपाईँसँग कति हुन्छ त भन्दा 300 सेयर हुन्छ। तर 300को कतिको प्राइसले पाउनुहुन्छ त भन्दा अब 666.67 भनेपछि कति आउँछ त भन्दाखेरि फेरि 2 लाखै आउँछ। हो कि? सो प्राइस यसरी एडजस्ट हुने हो, किनभने बोनसले चाहिँ तपाईँको बोनस दिने भनेको एउटा अकाउन्टिङ एडजस्टमेन्ट मात्र हो क्या, खास भन्ने भए बोनस दिनु भनेको अकाउन्टिङ एडजस्टमेन्ट मात्र हो। अनि हामीले चाहिँ सबैभन्दा बढी कमाउने र गुमाउन सक्ने ठाउँ या मार्केटमा अपर्च्युनिटी पाउने ठाउँ भनेको यही एडजस्टमेन्ट गरेको बेला हो क्या। धेरैलाई थाहा हुँदैन, हिसाब मिलेन होला भन्नुहुन्छ, हिसाब मिलेको छैन र मेरो यो मिले जस्तो लाग्छ है मलाई चाहिँ, मेरो म्याथमेटिक्स कमजोर भयो कि तर नहुनुपर्ने हो। सो जेनरली बोनस एडजस्टमेन्टले प्राइस चाहिँ सेमै हुन्छ, त्यसैले मैले अब बोनस खाएर बेचौँ या बोनस नखाएर बेचौँ भन्नेलाई चाहिँ खासै फरक चाहिँ होइन, तर मार्केटको सिनारियोले चाहिँ फरक गर्छ। र यो बोनस सेयर मात्र दिएको छ भने जहिले पनि एडजस्टमेन्ट हुन्छ, यो प्राइस एडजस्टमेन्ट जहिले पनि हुन्छ। तर क्यास डिभिडेन्ड मात्र दिएको छ भने एडजस्ट हुँदैन, एउटै केसमा मात्र एडजस्ट हुन्छ, यदि cash dividend is given than more than 10% of market price. अघिको इक्जाम्पलमा मार्केट प्राइस 1000 थियो होइन, सो यसको 10% भनेको तपाईँको 100 रुपियाँ हो। यदि क्यास डिभिडेन्ड चाहिँ 100 रुपियाँ पर सेयर भन्दा माथि दियो भने मात्र प्राइस एडजस्टमेन्ट हुन्छ, नत्र हुँदैन। र यो अहिलेसम्म नेपालमा भएको छैन, जेनरली हुँदैन पनि, नियम चाहिँ छ तर हुँदैन है। क्यास चाहिँ जहिले पनि मार्केट प्राइसको 10% भन्दा तल नै पाइरहेको हुन्छ पर सेयर है। सो अब यसबाट के बुझ्नु पर्यो भन्दा बोनस आयो भन्ने बित्तिकै प्राइस एडजस्ट हुन्छ, क्यास बोनस क्यास डिभिडेन्ड मात्र दिएको छ भने प्राइस एडजस्ट हुँदैन। अनि बोनस एडजस्ट भइसकेपछि कति हुन्छ त भन्दाखेरि यो फर्मुलाले हामीले क्यालकुलेट गर्नुपर्छ। बोनस अनाउन्स भयो भने बित्तिकै ए यसको प्राइस त यतिमा झर्छ भनेर है। अब हामीले कस्तो स्ट्राटेजी बनाउने त यो कुरा, बोनस भने के हो बुझ्यो, एडजस्टमेन्ट कसरी हुन्छ बुझ्यो। अब as a investor how are we going to earn from this bonus share issue भन्दाखेरि यदि तपाईँ किन्नको लागि बसिरहनु भएको छ भने बोनस लिने कि नलिने त, बोनस आउनुभन्दा अगाडि नै बेच्ने या बोनस खाएर बेच्ने भन्ने कन्डिसन आउँछ क्या। या बोनस चाहिँ डिक्लेयर के अरे त्यो एडजस्टमेन्ट हुनुभन्दा अगाडि किन्ने कि बोनस खाइसके बोनस इस्यु भइसकेपछि किन्ने भन्ने कन्डिसन आउँछ। सो यदि तपाईँ किन्न खोजिराख्नु भएको छ भने चाहिँ मार्केट बुलिस छ, मार्केट माथि माथि गइरहेको बेला छ भने चाहिँ बाई बिफोर बोनस एडजस्टमेन्ट। तर यदि मार्केट बियरिस छ, मार्केट तल गइरहेको बेला भने चाहिँ किन्नु नै छ भने buy after the price adjustment. Generally के हुन्छ भने मार्केट माथि जानु भनेको यसरी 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 माथि गइरहेको हो नि त होइन, मार्केट बुलिस भनेको चाहिँ माथि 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 जाने हो। अब तपाईँको प्राइस यहाँ छ अरे, जस्तै 100 रुपियाँमा छ अरे, यो एडजस्ट भएर आउँछ यहाँ 80 रुपियाँमा, तर मार्केट माथि गइरहेछ भने चाहिँ उसले चाहिँ के भन्छ भने यदि बुलिस मार्केट हो भने चाहिँ तिमीले यहीँ किन्दा पनि बेटर, किनभने यो 80मा आए पनि मार्केट माथि जाँदाखेरि यो फेरि बढेर चाहिँ 100 आउन सक्ने धेरै नै चान्स छ। सो यो 100मा आइदियो भने तपाईँले 100मा किन्नुभयो, तपाईँसँग कित्ता पनि थपेर आयो, अघि तपाईँसँग 200 थियो अब 300 कित्ता हुने भयो, अनि तपाईँसँग चाहिँ 300 इन्टु 100 भनेर तपाईँको प्राइस चाहिँ राम्रो हुने भयो। So when the market is bullish, if you buy before the adjustment it makes sense. तर यही एक्जाम्पल यदि मार्केट तल गइरहेको बेला छ भनेपछि 100 रुपियाँमा भएको चिजलाई 80मा आएपछि बल्ल किन्नु, किनभने यो फेरि 100मा जान त धेरै टाइम लाग्न सक्छ। 80 आएको छ, बियर मार्केट चलिरहेछ, सबै चिज घटिरहेछ भने यो त अब 80बाट अरू झर्न सक्छ, माथि जाने भन्दा अरू तल झर्न सक्छ। सो यही केस अस्ति पनि हाम्रो नेभिल ब्याङ्कको केसमा पनि यही भएको छ। 30% बोनस आयो होइन, मार्केट झरिरहेको बेला पर्यो, मान्छेले यहाँ बेच्न पाएको भए बेच्नेहरूले बेचेनन्, त्यसपछि बोनस झरेर प्राइस यहाँ तल आयो, त्यसपछि त झन् तल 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 तलै गयो, माथि चढ्दै चढेन। जो जसले यहाँ बेचेको थियो उसले राम्रो नाफा कमायो, अब झरोस् अनि फेरि बढिसकेपछि मैले कमाउँछु भन्नेहरू त झन् घटा घटै छ क्या। सो यो बोनस पच्ने नपच्ने भन्ने चिजहरू हो है। तर यो स्ट्राटेजी चाहिँ याद राख्नु होला, यदि मार्केट बुलिस छ and if you are looking to buy, त्यतिखेर चाहिँ तपाईँले बाई गर्ने बिफोर एडजस्टमेन्ट, यदि बेरिस छ भने बाई गर्ने आफ्टर एडजस्टमेन्ट। होइन तपाईँ सेल गर्न खोजिराख्नु भएको छ भने चाहिँ if market bullish छ, मार्केट बढिरहेछ, बुलिस भनेको मार्केट बढ्नु हो अनि बेरिस भनेको मार्केट घट्नु हो। सो यदि तपाईँ बेच्न खोजिराख्नु भएको छ भने चाहिँ मार्केट बुलिस छ then sell after price adjustment, होइन भने मार्केट बेरिस छ सेल आफ्टर के अरे बिफोर प्राइस एडजस्टमेन्ट बियरिस छ भने, किनभने बियरिस भनेको घटिरहेछ, यहीँ बेच्दाखेरि फाइदा क्या, झन् घटेर प्राइस घटिसकेपछि त झन् अरू घटे घटे हुन्छ। त्यसैले यहीँ बेचिदियो भने कमसेकम यहाँभित्रको नाफा चाहिँ तपाईँले कमाउनुहुन्छ। र धेरै मान्छेलाई चाहिँ यो प्राइस एडजस्टमेन्टको कुरा थाहा हुँदैन, त्यसैले एकैचोटि प्राइस घटिसकेपछि ओहो घटेछ भनेर तर्सिनुहुन्छ, अनि सस्तोमा पाएछ भनेर किन्न थाल्छन् कतिले चाहिँ। मार्केट बुलिस भइरहेको बेलामा चाहिँ क्या, सेयर मार्केट बढिरहेको बेलामा चाहिँ प्राइस स्वाट्ट घट्यो भने ए हिजोसम्म 800मा थियो, आज त 600मा आएछ, सस्तोमा आएछ, किनौँ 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 भन्छन्, अनि किन्दै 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 फेरि 800मा पुर्याइदिन्छ। That is why it's a very good decision to buy before adjustment. अनि यो किन भनिरहेको छु त भन्दाखेरि फेरि ब्याक टु हाम्रो one, income minus investment is equal to saving, ए के अरे is equal to expense. So यो त हाम्रो एभ्री मन्थ हुन्छ। सो हामी also we are looking to invest every time. पहिले हामीले स्टक किनिसकेका छौँ, अब हामी त फेरि किन्नुपर्ने हो नि त हामीले। सो किन्दाखेरि चाहिँ यो स्ट्राटेजी फलो गर्ने हो क्या, एकचोटि किनेर मात्र बिर्सिने होइन, we need to keep on investing. भनेपछि हामीले किन्ने मौका चाहिँ खोजिराख्नुपर्छ। सो यो एउटा चाहिँ राम्रो मौका आउने हो क्या फन्डामेन्टल एनालाइसिस गर्नेमा पनि है। बोनस सेयरको यो एडजस्टमेन्ट बुझ्नु होला राम्ररी। अनि यो बोनसहरूमा पनि ट्याक्स चाहिँ तिर्नुपर्छ है। 5% ट्याक्स ठ्याक्क इन्डिभिजुअललाई काट्छ, तपाईँ यदि कम्पनी हो भने चाहिँ 10% काट्छ यसमा पनि। अनि यस्तो बेलामा चाहिँ के हो त भन्दाखेरि धेरै कन्फ्युजन चाहिँ कहाँ हुन्छ भने यदि क्यास डिभिडेन्ड मात्र दिएको छ भने चाहिँ अलरेडी कम्पनीले ट्याक्स कटाएर तपाईँको ब्याङ्क एकाउन्टमा डिपोजिट गरिदिन्छ क्यास डिभिडेन्ड। अर्को भनेको बोनस र क्यास डिभिडेन्ड सँगै डिक्लेयर गरेको छ, 30% बोनस 15% क्यास डिभिडेन्ड भनेर दिएको छ भने पनि कम्पनीले ट्याक्स चाहिँ तपाईँको अलरेडी त्यो क्यास डिभिडेन्ड तपाईँलाई दिनुपर्नेबाट कटाएर चाहिँ तपाईँको डिम्याटमा सेयर पठाइदिन्छ बोनसमा। जब कम्पनीले खालि बोनस सेयर दिएको छैन, के अरे बोनस सेयर मात्र दिएको छ, क्यास डिभिडेन्ड दिएको छैन भने चाहिँ ट्याक्स तपाईँले तिर्नुपर्छ आफैले, अनि मात्र सेयर डिम्याटमा आउँछ। अनि यो चाहिँ कहाँबाट तिर्ने त भन्दाखेरि कम्पनी रेजिस्ट्रारको अनि तपाईँको त्यो जो इस्यु म्यानेजर हो या कम्पनीको त्यो आफ्नै वेबसाइटमा हालिदिएको हुन्छ, यो खातामा चाहिँ ट्याक्स तिरेर त्यो तिरेको रिसिट चाहिँ हामीलाई इमेल गर्नुहोस् अनि मात्र डिम्याटमा पठाइदिन्छु भनेर भने हुन्छ। र विभिन्न यो अहिले न्युज पोर्टलहरूमा पनि यो चिजहरू आइरहेको हुन्छ कि म तपाईँहरूलाई त्यो कुन कुन ठाउँमा हेर्ने हो भनेर पनि पछि सिकाउँछु। सो के बुझ्नुहोस् भने जब कम्पनीले बोनस मात्र दिएको छ त्यतिखेर चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्छ आफैले, यो 5% ट्याक्स क्यालकुलेट गरेर। क्यास लेस देन 5% दिएछ भने पनि नो प्रब्लम, तपाईँको क्यास दिएको छ भन्ने बित्तिकै उसले सबै डिभिडेन्ड कटाएर मात्र पठाउँछ क्या तपाईँलाई, सबै ट्याक्स कटाएर मात्र पठाउँछ क्यास दिने बित्तिकै। प्रब्लम कहाँ हुन्छ भने क्यास चाहिँ दिएन, खालि बोनस मात्र दियो भने चाहिँ क्या, त्यतिखेर चाहिँ तपाईँले आफैले ट्याक्स तिर्नुपर्ने हुन्छ यो 5% ट्याक्स चाहिँ। सरकारले कर लिन चाहिँ छोड्दैन क्या, कहीँबाट छोड्दैन है। सो यसरी चाहिँ तपाईँको ट्याक्स अन डिभिडेन्डको कुरा पनि हो, यो नोट्स पनि तपाईँलाई आउँछ, तर तपाईँले यो बोनसमा चाहिँ एडजस्ट हुन्छ कि हुँदैन भन्ने थाहा हुनु पर्यो, कतिखेर किन्ने कतिखेर बेच्ने भनेर थाहा हुनु पर्यो, र यसमा ट्याक्सको इम्प्लिकेसन के हुन्छ भनेर थाहा हुनु पर्यो। कतिलाई चाहिँ यो कुरा थाहा हुँदैन, अनि त्यसपछि उहाँको ल मेरो बोनसै आएन, यत्रो वर्ष 2 वर्ष 3 वर्ष भइसक्यो भनेर मान्छेहरू टुवा परिरहेको हुन्छन्। यो तिनवटा मात्र सिनेरियो हुन्छ, यो तिनवटा सिनेरियोलाई यसरी डिल गर्ने हो है। अब डिभिडेन्ड हामीले लगानी गरिसकेपछि डिभिडेन्डको यो डिस्ट्रिब्युसन प्रोसेस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो असार मसान्तमा जहिले पनि हाम्रो नेपालीहरूको फिजिकल इयर भन्छ है, हामीलाई त न्यु इयर भनेको वैशाखदेखि चैत हो, तर कम्पनीहरूले क्लोज गर्ने भनेको चाहिँ असारमा क्लोज गर्छ क्या, असारको एन्डमा श्रावणको फर्स्टदेखि असारको एन्डसम्म चाहिँ फिजिकल इयर हो। ए के अरे हो, श्रावणको फर्स्टदेखि असारको एन्डसम्म चाहिँ फिजिकल इयर हो होइन। सो हरेक कम्पनीले आफ्नो बुक्स अफ के अरे असारको एन्डमा फिजिकल इयर बन्द हुन्छ। त्यसपछि के गर्छ भन्दा अडिटरलाई बोलाएर अडिटिङ गराउँछ, अनि अडिट गरिसकेपछि बोर्ड मिटिङ कल गर्छ, अनि बोर्ड मिटिङमा चाहिँ बोर्ड मिटिङ कल गरिसकेपछि त्यहाँ चाहिँ कति डिभिडेन्ड दिने भनेर प्रपोज गर्छ बल्ल है। बोर्ड अफ डिरेक्टरले डिसाइड गर्छ, डिभिडेन्ड नदिन पनि सक्छन्, बोर्ड अफ डिरेक्टरकोमा भर पर्छ, हामी आज यसपालि यो वर्ष डिभिडेन्ड दिने कि नदिने भनेर त्यो बोर्ड अफ डिरेक्टरको मिटिङमा चाहिँ उनीहरूले प्रपोज गर्छ कि यो वर्ष यति डिभिडेन्ड दिउँ है भनेर। अनि त्यो डिभिडेन्ड बोर्ड अफ डिरेक्टरले ओके गरिसकेपछि एउटा चाहिँ के गर्छ भने जस्तै ब्याङ्कहरू हो भने तपाईँको राष्ट्र ब्याङ्कमा पठाउँछ, इन्सुरेन्सहरू हो भने इन्सुरेन्सको त्यो मेन अथोरिटीमा पठाउँछ होइन। यसरी चाहिँ अप्रुभलको लागि पठाउँछ र यो डिक्लेयर डिभिडेन्ड प्रपोज भयो भन्ने बित्तिकै न्युज आउँछ, तर कन्फर्म भए होइन है, बोर्ड अफ डिरेक्टरले चाहिँ प्रपोज गर्यो भनेर भन्छ। त्यसपछि यही बोर्ड मिटिङ कल हुन्छ, बोर्ड मिटिङमा चाहिँ एजिएम डेट आउँछ क्या, एनुअल जेनरल मिटिङ भन्छ एजिएम भनेको चाहिँ। तपाईँ कुनै पनि कम्पनीको सेयर होल्डर हो भने तपाईँ यो एजिएममा जान मिल्छ, साधारण सभा हरेक वर्ष एकचोटि यो पब्लिक लिस्टेड कम्पनीहरूले गर्छ है। सो यसमा तपाईँले पनि पार्टिसिपेट गर्न पाउनुहुन्छ। सो बोर्ड मिटिङमा चाहिँ उसले यो बुक क्लोज डेट र एजिएमको डेट फाइनल गर्छ, अनि त्यो डेटमा चाहिँ बल्ल यो एजिएमको डेटमा चाहिँ डिभिडेन्ड चाहिँ सेयर होल्डरहरूले पास गर्ने हो क्या, ओके भनेपछि अनि बल्ल ओके हुन्छ। तर सेयर होल्डरले मात्र पास गरेर पनि भएन, यो अथोरिटीहरूले पनि अप्रुभल दिनुपर्छ। यो दुईटा ठाउँबाट यस यस भयो भने बल्ल डिभिडेन्ड र बोनस चाहिँ फाइनल हुन्छ। र यो क्यास र बोनस सेयर चाहिँ तपाईँको एकाउन्टमा आउनको लागि त्यही भने नि अप टु 9 मन्थ्स या 12 मन्थ्स पनि जान सक्छ, तर जेनरली 9 महिनाभित्र चाहिँ आइसक्छ। यसरी चाहिँ काम हुन्छ डिम्याट एकाउन्टमा आउनलाई है। क्यास डिभिडेन्ड चाहिँ तपाईँको ब्रोकरले सिधै तपाईँको ब्याङ्क एकाउन्ट जुन लिङ्क भएको छ त्यहीँ पठाइदिन्छ। अनि डिम्याट एकाउन्टमा चाहिँ तपाईँको मेरो सेयरमा चाहिँ यो बोनसहरू देखिनलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ। अनि त्यहाँ ट्रान्जेक्सन हिस्ट्रीमा गएर मेरो सेयरमा ट्रान्जेक्सन हिस्ट्रीमा गएर फिल्टर बाई डेट भनेर राख्नुभयो भने त्यो बोनस हो कि होइन भनेर ठ्याक्क देखिन्छ क्या, त्यहाँ ट्याक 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 लाएर आउँछ। सो यसरी चाहिँ डिभिडेन्डको डिस्ट्रिब्युसन प्रोसेस हुन्छ है। त्यसपछि अब तपाईँले सर्किट ब्रेकर भनेर सुन्नु भएको छ, अस्ति नै एकचोटि लागेको थियो नेप्सेमा, हुरुर नेप्से बढ्ने हुरुर नेप्से घट्ने भयो भने क्या एक दिनमा नेपालको स्टक एक्सचेन्ज 10% माथि या 10% तल मात्र जान मिल्छ है कुनै पनि स्टक। यो चाहिँ के भने कुनै पनि स्टक चाहिँ यस्तो फ्लक्चुएसन नहोस् कि 100% माथि गयो 100% तल गयो भने त एकै दिनमा मान्छे खरबपति पनि हुन्छ, एकै दिनमा खरबपति रोडपति पनि हुन्छ। सो लिमिटै हालिदिएको छ क्या 10%। त्यसैले सर्किट लाग्नु भनेर हामीले सुनिरहेको हुन्छ नि, आज त यो स्टकको सर्किट लाग्यो, आज त यो यस्तो भयो भनेर। सर्किट लाग्नु भनेको राम्रो हो, तर पोजिटिभ र नेगेटिभ सर्किट भन्ने हुन्छ। पोजिटिभ सर्किट भनेको चाहिँ 10% अप भयो is positive circuit. Negative circuit भनेको चाहिँ 10% डाउन भयो, नेगेटिभ सर्किट है। सो यो चाहिँ सर्किट लाग्नु भनेको चाहिँ एउटा स्टक एक दिनमा 10% मात्र तल माथि हुन सक्छ भनेर हाम्रो नियम छ, यो पनि बुझिराखौँ। माथि गयो भने पोजिटिभ सर्किट, तल गयो भने नेगेटिभ सर्किट। अब मार्केटमै सर्किट पनि लाग्छ है नेप्सेमै। सो कसरी छ भने हाम्रो मार्केट खुल्छ 11 बजेदेखि 3 बजेसम्म है, यो सन्डे टु थर्सडे खुल्छ, फ्राइडे बिदा, आज बिदा हो मार्केट। अनि यही सिलसिलामा मैले फेरि अघि भन्न पनि बिर्सेँ, हामी शनिबार चाहिँ बिदा गर्छौँ, एभ्रिबडी निड्स रेस्ट। स्याटरडे चाहिँ बिदा गर्छौँ, I mean Sunday होइन, भोलि चाहिँ बिदा हुन्छ है क्लास, भोलि क्लास हुँदैन, एकैचोटि हामी सन्डे भेट्छौँ। So everyone enjoy their weekend also. Market खुल्छ 11 बजेदेखि 3 बजेसम्ममा सन्डे टु थर्सडे। र यो मार्केटको सर्किट कतिखेर लाग्न सक्छ भने यदि 11 बजेदेखि 12 बजेको भित्रमा एक घन्टामा मार्केट 4%ले माथि या तल गइदियो भने मार्केट 20 मिनटलाई बन्द हुन्छ है। 11 बजेदेखि खोलेको एक घन्टामै 4% या 4% तल या माथि नेप्से गइदियो भने चाहिँ बन्द हुन्छ, 20 मिनटलाई बन्द हुन्छ। तर फेरि 12 बजेदेखि 1 बजेको बिचसम्ममा, अर्थात् 11 बजेदेखि 1 बजे भित्रमा 5% माथि तल भइदियो भने पनि 40 मिनट फेरि बन्द हुन्छ। तर मान्नुहोस् 11 बजेदेखि 12 बजेसम्म, के अरे 11 बजेदेखि 12 बजेसम्म 4% माथि गयो, माथि या तल गयो भने बन्द हुन्छ। या 12 बजेदेखि 1 बजेको बिचमा चाहिँ 5% या 11 बजेदेखि 1 बजेभित्र एनी टाइम 5% पनि हिट भयो भने बन्द हुन्छ। ठ्याक्क 12 बजेर 5 मिनटमा 4% नेप्से माथि गइदियो भने बन्द हुन्छ कि हुँदैन? यस, हुँदैन, किनभने 12 बजेसम्मको क्राइटेरिया त मिट भइसक्यो। तर 12 बजेर 5 मिनटमा 5% माथि गइदियो भने चाहिँ फेरि अर्को 40 मिनटलाई बन्द हुन्छ है। अनि यदि 1 बजे भित्रसम्ममा खोलेको 3 घन्टाभित्रमा मार्केट 6%को फ्लक्चुएसन आइदियो, माथि या तल भइदियो भने त्यो दिनलाई कारोबारै बन्द हुन्छ। Trading halted for the day. यो चाहिँ के भनेको मान्छेहरूलाई चाहिँ जोगाउनको लागि क्या, मान्छेलाई धेरै कुल डाउन गराउनको लागि क्या। किनिरहेछ भने पनि हो पख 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 यस्तरी नकिन कि पुरा बर्बादै हुने गरेर नकिन भन्छ। घटिरहेछ भने पनि पख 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 धेरैजना बर्बाद नहोस् भनेर यसरी चाहिँ कुल डाउन राखेको क्या। फर्स्टमा कुल हुनको लागि 20 मिनट दियो, त्यसपछि कुल हुनको लागि 40 मिनट दियो, यही पनि कुल भएको छैन भने बन्दै गरिदियो, तिम्रो आज कुलै हुँदैन, आज ब्लडी फुल हुन्छ भनेर बन्दै गरिदियो। अनि सो यसरी चाहिँ हाम्रो सर्किट ब्रेकर काम गर्छ है नेप्सेको। त्यसपछि मार्केट ओपन टाइम अघि मैले भनिहालेँ, 11 बजेदेखि 3 बजेसम्म खुल्छ। अनि यो प्री ओपन सेसन भनेको पनि थाहा छ तपाईँहरूलाई? मार्केट 11 बजेदेखि खुल्छ नि होइन, तर 10:30देखि 10:45सम्म पनि मार्केट खुल्छ। त्यसलाई चाहिँ प्री ओपन सेसन भन्छ। र यो प्री ओपन सेसनमा पनि यो 2%ले फ्लक्चुएसन हुनसक्छ क्या प्राइस। सो आज सेयर आजको 3 बजे भनौँ न, आजको 3 बजेमा नेबिल ब्याङ्कको सेयर 700 रुपियाँमा क्लोज भएको थियो अरे। तर भोलि बिहान 11 बजे खुल्दाखेरि त 700 रुपियाँमा खुल्नुपर्ने हो नि होइन, 695 या 696मा खुल्न सक्छ। के भयो त यो त रातारात गायब भयो त यति पोइन्ट भने जस्तो फिल हुन्छ नि होइन। त्यो के भएको भन्दा यो सेसनमा चाहिँ एक्टिभेट भएको हो क्या, यो प्री ओपन सेसनमा हुन्छ है यो चिज। अनि यो स्पेसल प्री ओपन सेसन भनेको चाहिँ फर्स्ट टाइम कुनै पनि कम्पनीको आइपिओ फर्स्ट डे नेप्सेमा लिस्ट हुँदैछ भने चाहिँ यो स्पेसल प्री ओपन सेसनमा खुल्छ। जस्तै अघि मैले भने नि घोराई सिमेन्टको ओपनिङ रेन्ज कति थियो, 290देखि 629को बिचमा छ होइन। यो मध्येमा कुनमा खुल्छ त भनेर डिटर्माइन कहाँ हुन्छ त भन्दाखेरि यो स्पेसल प्री ओपन सेसनमा हुन्छ क्या। यो बेलामा कतिको डिमान्ड आउँछ र कतिको सप्लाई आउँछ त्यो कुराले चाहिँ डिटर्माइन गर्छ। मान्छेले 290मा किन्न खोजिरहेछन् या 629मा किन्न खोजिरहेछन् भनेर यहाँबाट थाहा हुन्छ क्या। अनि यो चाहिँ अब 11 बजे लिस्ट हुँदाखेरि घोराई सिमेन्ट यो मध्ये कुन चाहिँ प्राइसमा चाहिँ बढी मान्छेले किन्न खोजे त त्यो प्राइसमा यहाँ लिस्ट हुन्छ। यो स्पेसल प्री ओपन सेसन चाहिँ फर्स्ट टाइम आइपिओबाट नेप्सेमा आउँदाखेरि मात्र हुने स्टकको लागि मात्र हो। यो प्री ओपन सेसनमा चाहिँ सबै स्टकलाई हुन्छ। मार्केट ओपन टाइम चाहिँ 11 to 3 हो। यो EDIS भनेको मैले म्युचुअल के अरे यो हाम्रो आइटिप्रेनर नेपालमा भिडियो पनि बनाइदिइसकेको छु। सेयर बेचिसकेपछि मेरो खाताबाट यो सेयर निकालेर जसले किनेको उसलाई चाहिँ दिदेऊ भन्नुको लागि नै EDIS गर्नु भन्छ क्या। इलेक्ट्रोनिक डेलिभरी इन्स्ट्रक्सन स्लिप भन्छ क्या यसलाई। इलेक्ट्रोनिकली मेरो खाताबाट निकालेर अर्को जसलाई डेलिभर गर्नुपर्ने हो उसलाई चाहिँ दिदेऊ भनेर भनेको। यो तपाईँले बेचिसकेपछि 24 घन्टाभित्र गर्नुपर्छ। तपाईँ जहाँसुकै भए पनि मेरो सेयर चलेको छैन यो छैन भन्न पाउनुहुन्न। मेरो सेयर नचले पनि ब्रोकरको अफिसमा गएर तपाईँले फिजिकल फर्म भरेर भए पनि EDIS गर्नुपर्छ, तपाईँको दायित्व हो। 24 घन्टाभित्र तपाईँले आफूले बेचेको सेयर चाहिँ अर्काको नाममा ट्रान्सफर गर्नै पर्छ। गर्नु भएन भने तपाईँलाई पेनल्टी लाग्छ, पैसा तिर्नुपर्छ। क्लोज आउट भन्छ त्यसलाई चाहिँ। यही क्लोज आउट भनेको त्यही हो, पेनल्टी। अनि यो म्युचुअल फन्डको बारेमा चाहिँ हामी मजाले यो एउटा पुरै एकै दिन कुरै नै गरौँला, यो म्युचुअल फन्ड भनेको के हो यताउता भन्ने चिज है। So these are basic terms of stock market. अब म सरर र नेप्सेकोहरूको बारेमा सरर भन्छु, यो धेरै एकदम डिटेलमा बुझिराख्नु पर्ने पनि होइन होइन। सो नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ त भनेर बुझ्नको लागि पहिला सुरु यो नेप्से भनेको के हो भन्दाखेरि नेपालमा अहिले one and stock only stock exchange छ, त्यसलाई नेप्से भन्छौँ। नेप्से कहिले सुरु भएको थियो भन्दाखेरि फेब्रुअरी 12, 1994, अर्थात् माघ 30 को 2050मा। नेप्सेको कन्सेप्ट भनेको मार्केट क्यापिटलाइजेसन हो। मार्केट क्यापिटलाइजेसन भनेको के हो अहिले म इक्जाम्पलमा बुझाउँछु। मोर देन 300 प्लस कम्पनीज अहिले लिस्टेड छन् नेप्सेमा। अनि जसले चाहिँ यो नेप्से इन्डेक्स हेरेर चाहिँ के गर्छ त भन्दा मार्केट माथि गइरहेछ कि मार्केट तल गइरहेछ कि जेनरली कम्पनीहरूको सेयर माथि गइरहेछ कि तल गइरहेछ भनेर ट्र्याक गर्नको लागि बनाएको इन्डेक्स हो क्या। 300वटा कम्पनी हरेक हेरेर ल आज कसको के भइरहेछ भनेर भन्नुभन्दा यो 300वटा कम्पनीको एउटा इन्डिभिजुअल एउटा कुनै मापदण्ड राखिदियो भने ल जेनरली मार्केट के गइरहेछ भनेर हेर्नको लागि चाहिँ के हो त भन्दाखेरि नेप्से इन्डेक्स हो है। Nepse index of the day भनेको के हो? Market cap of the day by market cap into base period into index भनेको छ होइन। यसको म अब तपाईँहरूलाई बुझाउँछु मार्केट क्याप भनेको के हो भनेर। माघको 30मा नेप्से सुरु भएको थियो। मानौ त्यो दिन तिनवटा मात्र कम्पनी थियो अरे नेप्सेमा लिस्ट हुने है, एउटा फाइनेन्स, एउटा हाइड्रो, एउटा ब्याङ्क। कतिवटा सेयर सङ्ख्या थियो? 500, 300, 200। र माघको 30 गते यो खुल्दाखेरि चाहिँ यसको प्राइस चाहिँ 10, 20 र 50 थियो अरे। भनेपछि मार्केट क्यापिटलाइजेसन भनेको केही पनि होइन, number of shares into market price. Market cap भनेकै त्यही हो। सो यो 50 र 10 को मल्टिप्लिकेसन भनेको तपाईँको मार्केट क्याप माघ 30 को दिनमा 5000, 300 इन्टु 20 6000, 200 इन्टु 50 10,000। सो यो टोटल भनेको 21,000 त्यो दिनको टोटल मार्केट क्यापिटलाइजेसन। फाइनेन्सको मात्र मार्केट क्यापिटलाइजेसन 5000, हाइड्रोको मात्र 6000, ब्याङ्कको मात्र 10,000, टोटल मार्केट क्यापिटलाइजेसन 21,000। सो यही 21,000लाई चाहिँ हामीले बेस डेट मान्ने हो। यो बेस डेट भनेको त एउटा कुनै कम्पेयर गर्ने हो भने त जुन दिन सुरु भएको थियो त्यही दिनको मार्केट क्यापिटलाइजेसनलाई नै हामीले बेस डेट मानेको हो क्या है। सो यही दिनको बाई यही दिनको इन्टु 100 गर्दाखेरि 100बाट सुरु भयो नेप्से। अब भोलिपल्टको दिन यो त बेस डेट भयो। बेस डेट भनेपछि कुनै पनि स्टक एक्सचेन्ज चाहिँ 100बाटै सुरु भयो है। 100बाट सुरु हुँदै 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 अहिले यो 1800, 1900, 2000 पुगिरह्यो। हरेक कम्पनी हरेक देशको स्टक एक्सचेन्ज चाहिँ 100बाट सुरु हुँदै हुँदै गएको हो क्या। सो जुन दिन सुरु भएको थियो त्यो दिनलाई हामीले बेस डेट मान्यौँ। अब माघ 30 हाम्रो बेस डेट भयो। अब फागुन 1 गते आयो। अब मार्केट क्यापिटलाइजेसन के हुने भयो त? 500 इन्टु 12 6000, 300 इन्टु 18 5400, 200 इन्टु 55 11,000, टोटल मार्केट क्यापिटलाइजेसन 22,400।
अब यो दिन के भयो त इन्डेक्स भनेर हेर्नको लागि के हुने भयो, 22,400 आजको market cap by base date कुन हो 21,000 इन्टु 100 गर्दाखेरि कति आयो त भन्दा 106.66। सो मार्केट चाहिँ 6.66 पोइन्टले बढेछ है भनेर भन्ने हो क्या। यसरी नेप्से क्यालकुलेट हुँदै आउँछ। त्यसरी नै अब फागुनको 12 को दिन मार्केट क्याप कति भयो त 20,400। सो 20,400लाई कहाँसँग कम्पेयर गर्ने, खोलेको दिनसँग 21,000सँग इन्टु 100 गर्दाखेरि के भयो त भन्दाखेरि अब डाउन भयो, 106बाट 97मा आयो भनेपछि नेप्से डाउन भयो भनेर यसरी नै क्यालकुलेट हुँदै हुँदै अहिले आउँदाखेरि के हुने भयो त भन्दाखेरि अहिले कुन डेट हो, आज कति 1 गते हो नि होइन, कुन महिनाको 1 गते हो, म त महिना पनि बिर्सेँ, इङ्ग्लिस फलो गर्ने बानी छ। सो असारको 1 गते होइन, असारको 1 गते पनि कतिवटा फाइनेन्स कम्पनी छ त्यसको नम्बर अफ सेयर्स इन्टु आजको मार्केट प्राइस, कतिवटा टोटल सेक्टरभरि भएको नम्बर अफ सेयर्स इन्टु आजको मार्केट प्राइस गरेर आजको मार्केट क्यापिटलाइजेसन आएको छ क्या। यसरी त्यो मार्केटको क्यापिटलाइजेसनलाई बेस डेट नेप्से खुल्दाखेरि जतिवटा थियो त्यसले डिभाइड गरेर 100 गर्दाखेरि जति पोइन्ट आएको थियो त्यही हो आजको नेप्सेको जति पनि तपाईँको 1900 2000 जति आइरहेछ त्यो चाहिँ त्यसरी आएको हो क्या है। नेप्से कसरी क्यालकुलेट भएको भनेर बुझ्नको लागि चाहिँ मार्केट क्यापिटलाइजेसन भनेको पनि नम्बर अफ सेयर्स इन्टु त्यो दिनको मार्केट प्राइस हो। That is why it is called मार्केटमा भएको टोटल क्यापिटल भनेको मार्केट क्यापिटलाइजेसन। यसरी चाहिँ बुझ्नु पऱ्यो है। फ्लोट इन्डेक्स भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले देख्नुभयो होला NEPSE index, float index, sensitive index भनेर आइरहेको हुन्छ नि त होइन। फ्लोट भनेको के हो त भन्दाखेरि कम्पनीको सेयरमा अघि मैले भने नि पेड अप क्यापिटलमा के के कम्पोनेन्ट हुन्छ त भन्दा प्रमोटर सेयर अनि त्यसपछि पब्लिक सेयर हुन्छ। तर मार्केटमा बेच्न मिल्ने चाहिँ प्रायः जसो पब्लिक सेयर मात्र हुन्छ क्या, प्रमोटर सेयरहरूको चाहिँ होल्डिङ पिरियड हुन्छ, लोकलहरूलाई दिएको सेयरहरू पनि होल्डिङ पिरियड हुन्छ। हाइड्रो कम्पनी अनि त्यसपछि अरू अरू कम्पनीहरूको चाहिँ जेनरली 3 वर्षको हुन्छ, 3 वर्षसम्म बेच्न पाउँदैन, संस्थापक सेयरहरू बेच्नै पाउँदैन र प्रमोटरहरूले नै सबैभन्दा बढी होल्ड गरेर हुन्छ, 80% अफ स्टक उनीहरूले होल्ड गरेर हुन्छ प्रायःहरूकोमा। ब्याङ्कहरूकोमा चाहिँ 5 वर्षसम्म बेच्न पाउँदैन, त्यसरी लक इन पिरियड हालिदिएको हुन्छ क्या। भनेपछि फ्लोट इन्डेक्स भनेको चाहिँ जति मार्केटमा बेच्न मिल्ने स्टक छ नि त्यसको मात्र हो क्या, बेच्न मिल्ने भनौँ न, त्यसमा चाहिँ प्रमोटर सेयरहरू केही पनि होल्ड हुँदैन। जुन चाहिँ पब्लिकले साँच्चीकै किन्न र बेच्न मिल्छ त्यतिवटा सेयरको नम्बर मात्र चाहिँ यो फ्लोट इन्डेक्समा देखाइन्छ क्या। So promoter shares are rarely traded with some exceptions. So float status मार्केटको के छ भनेर चाहिँ यो फ्लोट इन्डेक्सले भन्छ। So in float index only issued to public are considered, अनि promoter shares are different, traded different and public shares are traded different. Promoter shares चाहिँ ओभर the काउन्टरहरू ट्रेड गर्ने हुन्छ, हामीलाई त्यति चाहिँदैन प्रमोटर सेयर होइन, हामीलाई चाहिँ पब्लिक सेयरको मात्र कुरा गर्छौँ हामी। अनि त्यसपछि भनेको नेप्सेले यो फ्लोट इन्डेक्स चाहिँ स्टार्ट गरेको 2008देखि हो, सेप्टेम्बर 15देखि। नेप्से चाहिँ सुरु भएको धेरै अगाडि 1993 1994देखि, तर फ्लोट इन्डेक्स चाहिँ 2008देखि मात्र सुरु गरेको है। के हो भनेर मात्र बुझ्नु, फ्लोट भन्ने बित्तिकै मार्केटमा बेच्न मिल्ने floated share, lock in period नभएको सेयर, प्रमोटरले होल्ड नगरेको सेयर्स, लोकलहरूले होल्ड नगरेको सेयर्स चाहिँ जुन चाहिँ किनबेच तुरुन्तै गर्न मिल्छ त्यो सेयर्सहरू मात्र हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स भनेको चाहिँ के छ भने यसको क्राइटेरिया हालिदिएको छ कि। सो के क्राइटेरिया छ भने नेप्सेमा त जम्मा 300वटा भन्दा बढी कम्पनीहरू छ, त्यसमध्येमा कसको चाहिँ मिनिमम पेड अप क्यापिटल 2 करोडभन्दा माथिको हुनु पर्यो, 100,000जनाभन्दा बढी सेयर होल्डर हुनु पर्यो र 3टा कन्जिक्युटिभ वर्षमा चाहिँ प्रफिट गरेको हुनु पर्यो र बुक भ्यालु भनेको अघि हामीले के भन्यौँ, सारा सम्पत्ति बेचिसकेपछि बच्ने भ्याल्यु त्यो चाहिँ फेस भ्यालुभन्दा बढी हुनु पर्यो। फेस भ्यालु भनेको 100 हो, बुक भ्यालु भनेको त्यो 100भन्दा माथि जुन जुन कम्पनी छ त्यसको चाहिँ, र जुन कम्पनीले चाहिँ 6 महिना जस्तै आर्थिक वर्ष असार सक्यो नि, असार सकेको अब 6 महिनाभित्र चाहिँ आफ्नो एनुअल रिपोर्ट चाहिँ पब्लिकलाई जहिले पनि जारी गरिरहेको छ, त्यस्तो कम्पनीहरू मात्र सेन्सिटिभ इन्डेक्समा आइपुग्छ। भनेपछि ठिकठाक या अलिकति राम्रो कम्पनीहरू चाहिँ सेन्सिटिभ इन्डेक्समा आइपुग्छ। ठुलो कम्पनी, धेरैजना सेयर होल्डरहरू भएको, प्रफिट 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 गरिरहेको, जसको बुक भ्यालु पनि राम्रो भएको र जसले चाहिँ कर्पोरेट गभर्नेन्स भन्छ क्या यसलाई, 6-6 महिनामा चाहिँ टक्क टक्क आफ्नो रिपोर्टहरू चाहिँ सही तरिकाले पब्लिकलाई दिइरहेको कम्पनीहरू चाहिँ सेन्सिटिभ इन्डेक्समा पुग्छ। अनि यसले चाहिँ के गर्छ भने यो एउटा गुड कर्पोरेट गभर्नेन्स चाहिँ जानको लागि कम्पनीलाई चाहिँ हामी सेन्सिटिभ इन्डेक्समा पर्नुपर्छ है भन्नको लागि प्रोत्साहन दिन्छ, त्यसैले यो सेन्सिटिभ इन्डेक्स बनाएको है। अनि त्यो बाहेक अर्को भनेको चाहिँ तपाईँको हाइड्रोहरूको कम्बिनेसनलाई हाइड्रो इन्डेक्स भनेर भन्छौँ, माइक्रो फाइनेन्सको लागि माइक्रो फाइनेन्स ब्याङ्कहरू, फाइनेन्स डेभलपमेन्ट ब्याङ्क, अनि क्याटेगोराइज गरेर सिमिलर वेमा चाहिँ यो इन्डेक्स बनाएको छ कि। इन्डेक्स भनेको चाहिँ एकुमुलेसन, सबै चिजको अकुमुलेसनलाई चाहिँ इन्डेक्स भनेर भनिन्छ है। त्यसरी नै अघि सेभन भनेको के हो भनेर सोधिरहनु भएको थियो। सेभन भनेको चाहिँ नेपाल स्टक एक्सचेन्जको सबैभन्दा ठुलो अथोरिटी हो र यो सेभनले नै चाह्यो भने दोस्रो, तेस्रो, चारवटा, पाँचवटा, छवटा स्टक एक्सचेन्ज पनि दिन सक्छ। सेभन भनेको चाहिँ सरकारी निकाय हो जुन चाहिँ टपमा बसेर यो सबै स्टक एक्सचेन्जलाई चाहिँ गभर्न गर्ने अथोरिटी हो है। सो अब सेभनसँग कमोडिटी मार्केटको पनि एक्सचेन्ज गभर्न गर्ने या बनाउने अथोरिटी छ। कमोडिटी मार्केट भने डिफ्रेन्ट हो, गोल्ड सिल्भरहरू ट्रेड गर्न मिल्छ त्यहाँ चाहिँ है, त्यसको कन्ट्र्याक्टहरू ट्रेड गर्न मिल्ने हो। So SEBON stands for Security Board of Nepal, अनि यो चाहिँ रेगुलेटरी बोर्ड हो। नेपाल स्टक एक्सचेन्जलाई पनि सेभनले नै गाइड गर्छ, अनि यसले चाहिँ अरू फ्युचरमा डिफ्रेन्ट स्टक एक्सचेन्जहरू पनि दिन सक्छ है। अनि स्टक मार्केटको पोलिसीहरू पनि सेभनले नै ह्यान्डल गर्ने गर्छ।
तपाईँको चाहिँ जेनरली के हुन्छ भने तपाईँको चाहिँ आइपिओ रिजेक्टेड, आइपिओ रिजेक्टेड भनेर आइरह्यो अरे होइन प्रायः जसो। त्यो चाहिँ के हुन्छ भने तपाईँले सानो हुँदाखेरि तपाईँको कोही रिलेटिभले तपाईँको नागरिकता लिएर गएर तपाईँको नाममा चाहिँ आइपिओ भरिदिरहेको हुन्छ। अब तपाईँ ठुलो हुनुभयो, आफ्नै डिम्याट एकाउन्ट खोलेर तपाईँले नागरिकता फेरि आइपिओ भर्न थाल्नुभयो भने चाहिँ तपाईँको त्यो दुईवटा आइपिओ सँगै एउटै नामबाट परेकोले गर्दा रिजेक्ट भइरहेको हुनसक्छ क्या। त्यस्तो पऱ्यो भने सेभेनमा चाहिँ तपाईँले मेरो चाहिँ यस्तो यस्तो केस परेको छ, एउटा चाहिँ ऊ के अरे यो चिज चाहिँ मेरो रेक्टिफाई होस् भनेर इमेल लेख्न पाउनुहुन्छ। त्यो चिजहरू चाहिँ सेभेनले पनि हेरिदिन्छ क्या है। अनि अहिले हामीले तिरिरहेको कति कमिसन तिर्छौँ, कति प्राइस तिर्छौँ भनेर हेर्नु त 50,000 र त्योभन्दा तलको तपाईँले ट्रान्जेक्सन गर्नुभएको छ भने यति कमिसन तिर्नै पर्छ। सो एभ्री टाइम तपाईँ ट्रेडिङ गरिराख्नुहुन्छ नि डे टु डे, हरेक ट्रान्जेक्सनमा यो तिरिराख्नु भएको छ। सो फन्डामेन्टल एनालाइसिस गरेर थोरै थोरै मात्र कारोबार गर्ने मान्छेले चाहिँ यो दिनदिनै तिरिराख्दैनन्, एकचोटि मात्रै तिर्छन्। 50,000देखि 5 लाखसम्मको कारोबार गर्नुहुन्छ भने यति कमिसन बुझाउनुपर्छ। 5 लाखदेखि 20 लाखसम्म यति, 20देखि 1 करोडसम्म यति, अनि त्यसपछि यति। र यो भित्र पनि के के हो त भन्दाखेरि यति ब्रोकरले लिन्छ 79.4, 20% चाहिँ नेप्सेमा जान्छ अनि 0.6% चाहिँ सेभेनमा जान्छ। अनि तपाईँले अब आफ्नो सेयर किन्दाखेरि हेर्नुभयो भने डिपी चार्ज भनेर 25 रुपिस अर्को एक्स्ट्रा जोडेको हुन्छ। अनि त्यसपछि अर्को यो सेभेनलाई तिर्नुपर्ने 0.015 पर्सेन्टेज पनि चाहिँ तपाईँले तिरिराख्नु भएको हुन्छ। सो तपाईँलाई के लाग्छ भने मैले 100 रुपियाँमा किनेर 300 रुपियाँमा बेचेँ भने मैले 200 रुपियाँ फाइदा गरेँ भन्ठान्नुहुन्छ नि, गरेकै हुँदैन क्या। तपाईँले यत्रो किन्दाखेरि पनि यत्रो तिरिरहेको हुन्छ, बेच्दाखेरि पनि यत्रो तिरिरहेको हुन्छ क्या। सो 100 रुपियाँमा किनेर 100 रुपियाँमा बेच्नुभयो भने मलाई घाटा पनि भएन नाफा पनि भएन भन्नुहुन्छ नि, होइन, तपाईँलाई घाटा भएको हुन्छ, किनभने तपाईँले यो फिजहरू तिरेको हुन्छ कि। जति धेरै ट्रेडिङ गर्नुहुन्छ त्यति धेरै यो तिरिराख्नुहुन्छ हरेक ट्रान्जेक्सनमा। त्यसैले गर्दाखेरि धेरैजनाले पनि अब यो ब्रोकरको कमिसन कम गर्नु पर्यो, यो ट्रान्जेक्सन चार्जहरू कम गर्नु पर्यो भनेर चाहिँ विरोध गरिरहेको हुन्छन् है। So we have come to our second डेको चाहिँ लेक्चर।